Hello everyone, I hope you all are doing good. अनि अब हामी आजबाट चाहिँ क्लास 12 केमिस्ट्रीको स्टडी अफ हेभी मेटल्स भन्ने सब्जेक्ट चाहिँ हामी सुरु गर्छौँ है त पढ्नलाई। र या अब सुरु गरिदिएँ त मैले। ल ओके, सबैभन्दा पहिला चाहिँ हेभी मेटल्स भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो नि त, राइट? सो हेभी मेटल्स भनेको इजी छ बुझ्नलाई, त्यस्तो केही गाह्रो कुरा केही पनि होइन। हाई एटोमिक मास भएको मेटल्सहरू हो जसको डेन्सिटी पनि हाई हुन्छ एन्ड then specific gravity पनि एकदम धेरै हुन्छ compare to common metals. Like अब हाम्रो सोडियम जुन छ, सोडियमको जुन हाम्रो एटोमिक मास छ त्यो रिलेटिभली एकदम कम छ होइन। कप्पर हेऱ्यौँ भने कप्परको हाई छ, so copper is a heavy metal है। त्यसपछि gold is a heavy metal, हाम्रो सिल्भर is heavy metal होइन, अनि हाम्रो आइरन is heavy metal है। सो जिङ्क भयो, यो सबै हाम्रो के हो त भन्दाखेरि हेभी मेटल्सहरू हो। ओके, र हेभी मेटल्सको जनरली हाई हुन्छ डेन्सिटी, डेन्सिटी एकदमै हाई हुन्छ यिनीहरूको होइन। अनि बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट पनि एकदमै हाई हुन्छ, एक्सेप्ट फर हाम्रो मर्करी है। मर्करी बाहेक अरूको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट पनि हाई हुन्छ। लाइक कपर सिधीमिति पग्लिँदैन नि त होइन। अनि यिनीहरूले अब डिफ्रेन्ट किसिमको कम्पाउन्डहरू बनाउँछ, यसबाट एलोय पनि बनाउनु मिल्छ है। जस्तै हाम्रो कप्पर जुन छ है, कप्पर र हाम्रो टिन मिल्यो भने चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि I think brass बन्छ है। अनि त्यसपछि some are essential for biological process obviously होइन। हाम्रो शरीरमा पनि केही अमाउन्टमा कप्पर हुन्छ नि, I think 150 to 200 milligrams of copper चाहिँ हाम्रो शरीरमा हुन्छ है त, होल ह्युमन बडीमा। अनि अब त्यही हो, कुनै कुनै चाहिँ टक्सिक पनि हुनसक्छ लाइक मर्करी। अब यिनीहरूको हिस्ट्री हेर्नुपर्दा पहिल्यैबाट हामीले युज गरेको छ heavy metals like iron, copper, यो पहिल्यैबाट युज भइरहेको छ कि चाहे त्यो कप्परको हाम्रो कोइन्स बनाउन होस्, चाहे त्यो घरको कुनै मेटेरियल बनाउन होस्, वेपन बनाउन होस्, युटेन्सिल्सहरू बनाउन होस् होइन, भाँडाकुँडा, अर्नामेन्ट्स, गरगहना सबै बनाउन हाम्रो पहिल्यैबाट युज भएको छ है। त्यो भयो। र अब हेऱ्यो मेटालर्जी यानि कि मेटल निकाल्ने जुन हाम्रो प्रक्रिया छ त्यसको डेभलपमेन्ट सँगसँगै अब एकदम प्युरिफिकेसन पनि एकदम बढेको छ हेभी मेटल्सको। त्यही भएर आजभोलि हामी एकदमै प्योर कपर पाउन सक्छौँ। मेबी आजभन्दा 500 वर्ष अगाडि त्यो अलिक गाह्रो हुन्थ्यो होला, किनभने त्यत्तिको डेभलप भएको थिएन हाम्रो मेटालर्जी होइन। सो त्यो कुरा भयो। र यदि हेभी मेटल्स हेर्ने भने अब नेचरमा है मेटल यत्तिकै थुपुक्क त्यहाँ बसेको हुँदैन है। नर्मल्ली चाहिँ हाम्रो दुई किसिमको फर्ममा चाहिँ मेटलहरू नेचरमा अकर गर्छ। एउटा छ नेटिभ यानि कि फ्रीली कुनै गोल्ड टुकटुक्क लाएर त्यहाँ बसेको छ भने त्यहाँ हाम्रो के भयो त फ्री स्टेट भयो। यो अलि अनकमन हो है। युजल्ली चाहिँ हाम्रो नेचरमा कुनै अरू एलिमेन्टसँग कम्पाउन्ड बनाएर बसेको हुन्छ कि मेटलहरू है, एज अ मिनरल अथवा एज अ ओर यानि कि खानीमा कुनै ढुङ्गाको रूपमा कुनै अरू कम्पाउन्डको रूपमा बसेको हुन्छ। जस्तै आइरन अब अक्साइडको रूपमा बस्ला अथवा कप्पर अक्साइडको रूपमा बस्ला अथवा सल्फाइडको रूपमा बस्ला सल्फरसँग, कार्बोनेटको रूपमा, क्लोराइडको रूपमा, यसरी डिफ्रेन्ट फर्म लिएर कम्बाइन अरू इलिमेन्टसँग कम्बाइन भएर बसेको हुनसक्छ है। युजल्ली चाहिँ हाम्रो कम्बाइन्ड जुन छ यसबाट नै हामीले निकालिन्छ, किनभने फ्री अथवा अनकम्बाइन्ड फर्ममा पाउनु भनेको एकदम हाइली अनलाइकली हो, त्यो नर्मल्ली हुँदैन। अब हामीले यहाँनिर कप्पर, जिङ्क अनि त्यहाँपछि सिल्भर पढ्नुपर्छ यो च्याप्टरमा। हामी कप्परबाट सुरु गरौँ। ओके, कप्पर थाहा छ हामीलाई, रेडिस ब्राउन हुन्छ है, सफ्ट हुन्छ, रिलेटिभली सफ्ट नै हुन्छ है, अनि डक्टाइल हुन्छ है, सफ्ट हुन्छ है। बाई the way अब तिमीहरूलाई हुन्न जस्तो लागिरहेको छ भने सफ्ट चाहिँ हुन्छ relatively if you compare with iron है। यो चाहिँ सफ्ट हुन्छ, डक्टाइल हुन्छ, म्यालिएबल हुन्छ अफकोर्स होइन। अनि त्यसपछि इलेक्ट्रिकल र थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ, इलेक्ट्रिसिटी मजाले पास हुनसक्छ। यसको एटोमिक नम्बर हो 29, एटोमिक मास हो 63.5 होइन। यसको कन्फिगुरेसन यो अक्सिडेसन स्टेट 1 र 2मा हुनसक्छ। अनि त्यसपछि हाम्रो हेभी हुन्छ, रेडिस ब्राउन हुन्छ, यो भइहाल्यो है, यो सिम्पल कुरा भयो। अब यदि कपर हेर्ने भने कपर कसरी एक्जिस्ट गर्न सक्छ त? कहिलेकाहीँ फ्री अथवा नेटिभ स्टेटमा पनि अकर हुन पायो होइन, एकदमै स्मल अमाउन्ट अफ कपर त्यसरी बसेको होला। तर मोस्ट कपर चाहिँ हाम्रो ओरमा पाउँछ, खानीमा पाउँछ, ढुङ्गाको फर्ममा होस् होइन, अरू कोहीसँग मिसिएर बसेको हुन्छ कि कम्बाइन्ड फर्ममा मिनरलको रूपमा है। र ओर भनेको चाहिँ यस्तो खालको हाम्रो स्टेटहरू हो, कम्बाइन्ड स्टेट, जहाँबाट कुनै मेटललाई हामीले निकालिन्छ। ओके, मेटल धेरै एलिमेन्टसँग बसेको हुनसक्छ होइन, तर सबै ओर हुन सक्दैन, किनभने एक त ओर हुनको लागि धेरै मात्रामा हुनु पऱ्यो त्यो कुरा। जस्तै हामीले कप्पर पाइराइट अथवा जसलाई हामीले चाल्को पाइराइट पनि भनिन्छ, यसलाई किन ओर भनेर पढिरहेको छौँ त भन्दाखेरि यो धेरै पाउँछ अघि नेचरमा, यसको जुन उपस्थिति छ एकदम धेरै छ होइन। र यसबाट कप्पर हामीलाई निकाल्न पऱ्यो, प्योर कप्पर भने पनि that is very easy, त्यो एकदम इजी छ। त्यही भएर यसलाई हामीले ओरको रूपमा पढिरहेको छौँ। एन्ड then so त्यसलाई हामीले ओर भनिन्छ, त्यसबाट ओरबाट हाम्रो मेटल निक्लिन्छ, प्योर मेटल भनेर बुझ्नु पऱ्यो है। ल, अनि अर्को हुन्छ हाम्रो मालासाइट भन्ने होइन, यहाँ फर्मुला दिएको छ। अर्को हाम्रो कपर ग्ल्यान्स हुन्छ है। सो यो याद राख तिमीले तिनवटा, ओके। यो मेबी एमसिक्यूमा सोध्न सक्छ, तर हामीले डिटेलमा पढ्ने भनेको कप्पर पाइराइट अथवा चाल्को पाइराइटको बारेमा हो, जसको फर्मुला छ CuFeS2। Copper छ, आइरन छ, एन्ड then sulphur छ, तिनवटा कुरा छ। हामीलाई निकाल्नु पर्ने छ प्योर कप्पर है। यही प्रोसेसलाई अब हामीले डिटेलमा पढिन्छ कि है, यसलाई भनिन्छ एक्सट्र्याक्सन। के भनिन्छ यसलाई? एक्सट्र्याक्सन। सो त्यो एक्सट्र्याक्सनको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ है। र यहाँ दुइटाको बिचमा यहाँ दिएको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट ओर हो, ओके। एक्सट्र्याक्सन अफ कप्परमा युज हुने यो एउटा सल्फाइड ओर हो, obviously we can see the sulphur. अनि एक्सट्र्याक्सन प्रोसेस चाहिँ अब हाम्रो तलतिर दिएको छ। अर्को हाम्रो छ मालासाइट है, यसमा हाम्रो कार्बोनेट र हाम्रो हाइड्रोक्साइड हुन्छ है। त्यसपछि ग्रिन हुन्छ यसको कलर। अनि यो पनि एउटा अर्को इम्पोर्टेन्ट मिनरल हो जसबाट हामीले कप्पर निकाल्न मिल्छ। तर हामीले पढ्ने हो अब चाल्को पाइराइटको बारेमा है। अब हामी पढौँ extraction of copper from copper pyrite या चाल्को पाइराइट है। ल ओके, यहाँनिर अब जति पनि प्रोसेस छ नि त्यो सबै प्रोसेसलाई स्टोरी जसरी तिमीहरू बुझ्न कोसिस गर, म बुझाउनु पनि त्यसरी नै बुझाइन्छ तिमीहरूलाई। ल ओके, हामीसँग चाहिँ एकदमै इम्प्योर है, हामीले भर्खर भर्खर खनेर चाहिँ नि एउटा डल्लो निकाल्यौँ। यो हाम्रो डल्लो हो, यसको त भन्दाखेरि यो डल्लोभित्र हाम्रो कपर पाइराइट छ, CuFeS2 छ है। र यसमा चाल्को पाइराइट मात्र पनि हुन्न कि, हामीले है खनेर निकालिरह भनेर त्यहाँनिर ढुङ्गा माटो जेसुकै होला नि त है। सो एकदमै धेरै इम्प्युरिटीहरू पनि हुन्छ त्यहाँनिर है। यसबाट हामीले निकाल्नु पर्ने छ प्योर कप्पर। अब त्यो त एकदमै लामो प्रोसेस होला है। सो हुन पनि हो, there are like 7-8 steps होइन जुन हामीले गरिन्छ यहाँनिर। र एक्सट्र्याक्सन भनेको त्यही हो, अब चाल्को पाइराइटबाट हामीले निकालिन्छ। र यो निकाल्नको लागि चाहिँ हामीले पाइरोमेटालर्जी युज गरिन्छ, यानि कि मेटालर्जी भनेको एक्सट्र्याक्सन गर्ने काम हो, पाइरो भन्दा बित्तिकै हिट त्यहाँनिर युज भएको छ भनेर बुझ्छ। सो हिट युज गरेर हामीले निकालिन्छ। अलराइट, ल एउटा फ्लो चार्ट दिएको छ। अब यो फ्लो चार्ट होइन कि अब each and every process हामी डिटेलमा पढौँ है। ल मसँग चाहिँ यहाँनिर भर्खर मैले खनेर निकालेको लम्पहरू चाल्को पाइराइटको, जसमा चाल्को पाइराइट मात्र छैन, जे पाइदिए ढुङ्गासुङ्गा पनि छ। अब यसलाई प्युरिफाई गर्नलाई सबैभन्दा पहिलो काम हाम्रो हुन्छ क्रसिङ, यसलाई टुक्रा टुक्रा पार्ने सानसानो। ओके, सो लार्ज लम्प ठुल्ठुलो डल्लोलाई सानसानो पिसमा हामीले ज क्रसर अथवा ह्यामर ठोकेर हुन्छ अथवा क्रसरमा हालेर हुन्छ, सानसानो टुक्रा पारिन्छ, जसलाई हामीले भनिन्छ क्रसिङ। सानसानो टुक्राले मात्र हुँदैन, त्यसलाई प्युरिफाई गर्नलाई त्यसलाई पाउडर जस्तो बनाउनुपर्छ। अब त्यो सानो टुक्रालाई पाउडरमा कन्भर्ट गरिन्छ हामीले बल मिल अथवा पल्भराइजर युज गरेर, र त्यो प्रोसेसलाई हामीले भनिन्छ पल्भराइजेसन। पल्भराइजेसन भनेको हाम्रो पाउडरमा कन्भर्ट गर्ने काम हो, क्रसिङ भनेको सानो सानो डल्लोमा कन्भर्ट गर्ने काम हो है। सो लार्ज लम्प ज क्रसरमा गएर पिसमा परिणत हुन्छ, त्यो बल मिल अथवा पल्भराइजरमा गएर पाउडरमा कन्भर्ट हुन्छ। सो हामीले जुन डल्लो निकाल्यौँ अब त्यो केमा कन्भर्ट भयो त? पाउडरमा कन्भर्ट भयो। ओके, ल यही लेखेको छ यहाँ। ए पाउडर बनाएपछि चाहिँ सहिलो हुन्छ कि, किनभने ओर हाम्रो कपर CuFeS2 अथवा हाम्रो चाल्को पाइराइट जुन छ त्यसमा ढुङ्गासुङ्गा जे भए पनि मिसिएको होला नि। अब त्यसलाई हटाउनलाई हामीले पहिला पाउडर बनायौँ अनि अब हामी जान्छौँ सेकेन्ड प्रोसेसमा, जसको नाम छ कन्सन्ट्रेसन युजिङ फ्रोथ फ्लोटेसन। अब माथिबाट जुन पाउडर निकालेको छ यो स्टेपमा आइपुग्दाखेरि चाहिँ नि अब हामीले त्यो पाउडरबाट जति पनि ढुङ्गावाला इम्प्युरिटी थियो, जे पाए त्यही ढुङ्गावाला इम्प्युरिटी है, त्यसलाई हटाउनको लागि एउटा प्रोसेस अप्नाइन्छ जसलाई हामीले भनिन्छ फ्रोथ फ्लोटेसन है। सो यो प्रोसेसमा हाम्रो जुन पाउडर माथिबाट आएको छ यो पाउडर, यसबाट हामीले के निकालिन्छ त भन्दाखेरि CuFeS2 निकालिन्छ र यसबाट हाम्रो के निक्लिन्छ त? इम्प्युरिटीहरू निक्लिन्छ। र त्यो जुन ढुङ्गावाला इम्प्युरिटी छ नि, ढुङ्गा यस्तै यस्तै जे पायो त्यहीवाला इम्प्युरिटी, त्यसको एउटा नाम छ कि त्यसलाई हामीले GANGUE ग्याङ भनेर भन्छ त्यसलाई। ओके, सो जुन अर्दी इम्प्युरिटी छ, माटो ढुङ्गा टाइपको, त्यो एकदम गह्रौँको हुन्छ, त्यो सेटल हुन्छ कि यो प्रोसेसमा। अब यो एक्चुअल प्रोसेस कसरी क्यारी आउट हुन्छ म बुझाउँछु है त। सुरुमा हामीले एउटा भाँडो लिन्छ। यो भाँडोमा यो माथिबाट जुन पाउडर छ त्यो पाउडरलाई पहिला हालिन्छ अनि यहाँनिर हामी पानी भरिन्छ। ओके, पाउडर हाल्यौँ, पानी भर्यौँ र पानी भर्यौँ है। अब माथिबाट एउटा चिज हालिन्छ है, जसलाई भनिन्छ हामीले पाइन ओइल। ओइल भनेको तेल, पाइन भनेको एक किसिमको रुख सल्लो। सो जुन पाइन ओइल छ त्यसलाई हामीले हालिन्छ है। अब पाइन ओइल हालिसकेपछि अब यो पानी र यो चाहिने यो तेल त अलि मिसिन्न, त्यही भएर के गरिन्छ भने एउटा पाइपको द्वारा यहाँनिर एकदमै हेभी प्रेसरको हावालाई फालिन्छ कि। जस्तै तिमीहरूले स्ट्रले केही खाइरहेको छौ, तिमीहरूले ड्रिङ्क्स अनि फुक्यौ भने भुर्र गर्छ नि त्यो ड्रिङ्क्स होइन, त्यसमा बबल निक्लिन्छ नि, एक्ज्याक्टली त्यही हुन्छ यहाँनिर। यहाँबाट हावा फालेपछि अब यहाँ बबल निक्लिन थाल्छ। ओके, यो सबै घोलिएर बबल निक्लिन थाल्छ। ओके, सो कम्प्रेस एयरलाई पाइपको थ्रुबाट हामीले यहाँनिर पठाउँछौँ है। यहाँनिर के के छ? पाइन ओइल, पानी, पाउडर छ। अब के हुन्छ त भन्दाखेरि यो जति पनि हाम्रो पाउडर थियो, पाउडरभित्र बिचभित्र दुईवटा कुरा थियो, हाम्रो चाल्कोपाइराइट र ग्याङ इम्प्युरिटी। अब यो जुन चाल्कोपाइराइट छ जसमा सल्फर छ, यो जम्मै गएर अब जब बबल हुन्छ नि, बबल हुँदा त सबै कुरा मिक्स हुन्छ, त्यहाँ भएको पाउडर, वाटर, पाइन ओइल सबै मिक्स हुन्छ। त्यो मिक्स हुने प्रोसेसमा चाहिँ पाइन ओइलमा गएर सबै के टाँसिन्छ त भन्दाखेरि हाम्रो सल्फाइड ओर टाँसिन्छ अथवा बेसिकली हाम्रो चाल्कोपाइराइट त्यहाँ गएर टाँसिन्छ। र त्यो टाँसिएर अब तेल त जहिले पनि तैरिन्छ कि, पानीमाथि तिमीले तेल हाल त तेल माथि आउँछ, जहिले पनि तैरिन्छ है। सो यो बबल बन्दाखेरि तेल जति सबै माथि माथि आउँछ, तेलमा जति पनि छ सबै के टाँसिएको छ त? चाल्कोपाइराइट टाँसिएको छ भनेपछि तलतिर अब के मात्र रहने भयो त? ढुङ्गा र माटो, यानि कि ग्याङ मात्र रहने भयो है। सो के भयो त एक्चुलीमा भन्दाखेरि यहाँनिर पानी, पाइन ओइल र पाउडर मिसाएर हामीले कम्प्रेस हावाले त्यसमा बबल क्रिएट गर्दाखेरि जति पनि पाइन ओइल छ त्यसमा गएर सल्फाइड ओर टाँसियो जुन हामीलाई चाहिएको थियो, इम्प्युरिटी जम्मै तलतिर सेटल भयो। अब यो जुन गाज छ जुन हामीले माथि पाएको छौँ, यो गाजलाई हामीले निकालेर राखिन्छ। यसभित्र हाम्रो सल्फाइड ओर छ चाहिने, तलतिरकोलाई जम्मैलाई फालिदिन्छ, किनभने यो के हो त? ग्याङ हो है। र फ्रथ कन्टेनिङ कन्सन्ट्रेटेड ओर, यानि कि ओर अब कन्सन्ट्रेट भयो, धुलो माटो जम्मै निक्लेर अझ के भयो त? कम्प्याक्ट भयो। यसलाई चाहिँ हामीले कलेक्ट गरिन्छ। ओके, ल यहाँ देखाएको छ बेसिकली पाउडर ओरलाई कम्प्रेसर गरेपछि ओर पार्टिकल फ्रोथमा टाँसिन्छ, माथि माथि तैरिन्छ फ्रोथ चाहिँ, त्यो फ्रोथ हामीले राखिन्छ अनि बटममा चाहिँ ग्याङ मात्र रहन्छ, त्यसलाई हामीले फालिन्छ है। ल यहाँनिर यो दिएको छ, यो सल्फाइड ओर माथि आयो, यसलाई हामीले टाँस्यो, ग्याङ तलतिर त्यसलाई हामीले फालिदियौँ है। ल अब हाम्रो के आयो त? कन्सन्ट्रेटेड ओर हामीले पायौँ। सो सेकेन्ड स्टेपबाट हामीसँग अब कप्पर FeS2 छ, हामीसँग इम्प्युरिटी एकदम कम छ किनभने ढुङ्गा माटो जम्मै माथि नै फालिसक्यो। अब थर्ड प्रोसेसमा के छ त? रोस्टिङ भन्ने छ है। रोस्टिङमा के हुन्छ त भन्दाखेरि एक किसिमको भट्टी हुन्छ कि, फर्नेस भन्छ त्यसलाई, FURNACE, furnace भनेको भट्टी हो। इट्टा भट्टी भन्ने सुने हो नि, त्यसमा के हुन्छ, भट्टीमा एकदमै तातो हुन्छ कि भट्टी है, भट्टीमा एकदमै हिट हुन्छ, त्यसमा केही कुरालाई हिट गरिन्छ, इट्टा भट्टीमा इट्टालाई हिट गरेर सारो बनाइन्छ। त्यसै गरी यो फर्नेस पनि एक किसिमको भट्टी हो। र यो रिभरबेटरी फर्नेस भनेको कस्तो भट्टी हो त भन्दाखेरि यसमा डाइरेक्टली आगोमा तताइन्न कि चिजलाई है, डाइरेक्टली आगोमा तताइन्न, किनभने जस्तै हामीले यहाँबाट माथिबाट जुन यो कप्पर पाइराइटको ओर लिएको छौँ, यसबाट इम्प्युरिटी हटाएर बल्ल बल्ल लिएको छौँ। यसमा डाइरेक्टली लगेर दाउराको आगो होस् या पेट्रोलबाट बलेको आगो होस्, त्यो डाइरेक्ट त्यहाँमाथि लगेर यसलाई रोस्ट गऱ्यौँ भने त भएभरको इम्प्युरिटी फेरि यहाँनिर जाला नि त। त्यही भएर रिभरबेटरी फर्नेसमा के हुन्छ भने आगो यहाँनिर तलतिर हामीले कतै बालिन्छ है, यहाँ कतै आगो छ, यो आगोको राप अथवा हिट चाहिँ नि यसरी जाँदै भित्ताउँदै यहाँनिर पुरै ठोक्किन्छ र यहाँनिर हामीले जसलाई तताउनु पर्ने त्यो चिजलाई राखिन्छ अथवा कन्सन्ट्रेटेड ओरलाई राखिन्छ यो प्रोसेसमा चाहिँ, र यो तात्छ। तातेपछि जति पनि ग्यासहरू छ त्यो सबै यहाँबाट स्केप हुन्छ, यहाँनिर इम्प्युरिटी पर्ने चान्स एकदमै कम हुन्छ है। डाइरेक्टली लगेर आगो हाले भए इम्प्युरिटी पर्थ्यो होला, हामीलाई इम्प्युरिटी चाहिन्छ? चाहिएन। त्यही भएर हामीले रिभरबेटरी फर्नेस युज गऱ्यौँ। यो कस्तो खाले फर्नेस हो? जहाँनिर डाइरेक्ट आगोमा तताइन्न, त्यो आगोको रापलाई यसरी रिफ्लेक्टरको द्वारा यसरी यस्तो तरिकाले डिजाइन गरेको हुन्छ कि जम्मै यहाँ यो बिचको जुन भाग छ, I think यसलाई हर्थ भन्छ सायद, HEARTH, hearth भन्छ कि यस्तो के भन्छ, मैले बिर्सेँ होइन। एनिवे, त्यो इम्पोर्टेन्ट छैन। जस्ट यहाँ बिचमा राखिन्छ यो कन्सन्ट्रेटेड ओर अथवा तताउनु पर्ने कुरालाई र माथिबाट अब थप्दै थप्दै गइन्छ यहाँनिर प्वालबाट र यो हिटले त्यसलाई रोस्ट गरिदिन्छ। सो हाम्रो सेकेन्ड प्रोसेस रोस्टिङमा हामीले रिभरबेटरी फर्नेसलाई युज गरिन्छ र हावा पनि एकदमै दिन्छ, किनभने अब यहाँनिर हेऱ्यौँ भने मेन रियाक्सन के हुन्छ भने जुन हाम्रो CuFeS2 छ माथिबाट आएको, त्यो अब आगोको रूप, आगो बलिरह है, बलिरह भन्दा पनि त्यहाँ रोस्ट भइरह। सो त्यो हिटको प्रेजेन्समा अक्सिजनसँग त्यो रियाक्सन गर्छ, किनभने हामीले एक्सेस एयरलाई पुरै फालिदिन्छौँ त्यहाँनिर है। सो अक्सिजन आउँछ, यो रियाक्सन गर्छ। यहाँबाट अब यो कप्पर र सल्फर आउट हुन्छ, ओके, Cu2S हुन्छ, ओके। त्यसपछि यो र यो पनि आउट हुन्छ, FeS हुन्छ। र यहाँबाट यो र यो मिसिएर हाम्रो ग्यास बन्छ, जसलाई हामीले सल्फर डाइअक्साइड भन्छौँ। यो ग्यास जति जति पनि छ, यो सबै उडेर यहाँबाट निक्लिन्छ। सो ग्यास, यो जुन सल्फर डाइअक्साइड छ, यो जम्मै उड्यो। हामीसँग अब के के रह्यो त? कपर सल्फाइड र फेरस सल्फाइड मात्र रह्यो। Okay, cuprous sulphide, sorry, copper होइन, क्युप्रस सल्फाइड है। सो के भयो त भन्दाखेरि बेसिकली हाम्रो एउटा मेन रियाक्सन के भयो त? अक्सिजन र हिटको प्रेजेन्समा हाम्रो चाल्कोपाइराइट रियाक्ट गर्यो। त्यहाँबाट हाम्रो क्युप्रस सल्फाइड, फेरस सल्फाइड र हाम्रो के बन्यो त? सल्फर डाइअक्साइड ग्यास बन्यो। ग्यास उडेर गयो। त्यहाँनिर के रह्यो त भन्दाखेरि हाम्रो Cu2S र FeS रह्यो। अब यिनीहरू फर्दर अक्सिजनसँग रियाक्ट गर्छन् हिटको प्रेजेन्समा है। त्यसपछि के हुन्छ त? यसबाट हाम्रो क्युप्रस सल्फाइड र अक्सिजन रियाक्सन गर्छ हिटको प्रेजेन्समा र यहाँबाट हाम्रो के बन्छ त भन्दाखेरि क्युप्रस अक्साइड बन्छ है, Cu2O, र हाम्रो सल्फर डाइअक्साइड ग्यास पनि बन्छ, यो त उडेर जाने भयो है। त्यसपछि हाम्रो अब योसँग पनि सेम खालको रियाक्सन हुन्छ। यहाँबाट पनि हाम्रो फेरस अक्साइड बन्छ, FeO, र हाम्रो यो जुन ग्यास छ, यो ग्यास पनि उडेर जान्छ। भनेपछि यहाँनिर माथि के बनेको थियो? दुईवटा सल्फाइड बनेको थियो। सल्फाइड फर्दर रियाक्सन गरेर के बन्यो त भन्दाखेरि हाम्रो अक्साइड बन्यो दुईवटा है। र यही प्रोसेसमा यदि कुनै पनि किसिमको माटो ढुङ्गा सुङ्गा त हामीले अघि नै फालियो, मानौँ कि कुनै एलिमेन्टहरू like phosphorus, arsenic, sulphur, antimony जस्तो कुनै यस्तो खालको इम्प्युरिटी जुन ग्यास हो है, सरी, ग्यास होइन, जसको अक्साइड चाहिँ हाम्रो ग्यासियस हुन्छ, उडेर जान सक्छ, त्यस्तो खालको इम्प्युरिटी पनि यो प्रोसेसमा हट्छ बाई the way, किनभने हामी अक्सिजनको प्रेजेन्समा टन्नै हिट दिएको छौँ नि त। सपोज त्यहाँनिर फस्फोरस छ भने त्यो फस्फोरस पुरै अक्सिजनसँग रियाक्ट गरेर हाम्रो फस्फोरसको अक्साइड बन्छ, यो उडेर जान्छ कि। ओके, आर्सेनिक छ भने हाम्रो आर्सेनिकको अक्साइड बन्छ, उडेर जान्छ। सल्फर छ भने सल्फरको डाइअक्साइड बन्छ, उडेर जान्छ। सो यो जम्मै हाम्रो जति पनि छ भोलाटाइल अक्साइडको रूपमा उडेर जान्छन्। सो इम्प्युरिटी पनि यहाँबाट हट्छ। सो रोस्टिङमा मेनली के भयो त भन्दाखेरि हामीले एक्सेस एयर, हावा दिएर हिट गर्यो स्ट्रङली माथिबाट आएको ओरलाई। त्यसपछि त्यहाँनिर एक त भोलाटाइल इम्प्युरिटीहरू जति पनि छ, फोस्फोरस, आर्सेनिक, सल्फर जस्तो, यिनीहरू हट्यो। अर्को चिज चाहिँ यहाँबाट हाम्रो दुईवटा सल्फाइड र दुईवटा हाम्रो अक्साइड बन्यो है। ल, सो मेनली यहाँबाट जति पनि रोस्टिङमा मिक्सचर छ, त्यो मिक्सचरमा अक्साइड पनि हुन्छ, सल्फाइड पनि हुन्छ, कपर र आइरनको। यसरी बुझ्नु पऱ्यो है। ल, ओके, अब हामी जाऊँ नेक्स्ट प्रोसेसमा। यो जति पनि माथितिर निक्लेको कुरा छ, अब यो जम्मै जान्छ हाम्रो प्रोसेस नम्बर 4मा। त्यो फोर्थ हाम्रो स्टेपमा हामीले के गरिन्छ? स्मेल्टिङ गरिन्छ। यो पनि तताउने काम हो कि, यो पनि तताउने काम हो। तर यहाँनिर जब तताइन्छ नि, माथिबाट जुन रोस्ट गरेर आएको ओर छ, जसमा हाम्रो सल्फाइड र अक्साइड छ, त्यसलाई हामीले स्यान्ड र कोकसँग मिसाइन्छ। स्यान्ड भनेको हाम्रो सिलिकन डाइअक्साइड है, SiO2, Coke भनेको बेसिकली कार्बन है। सो माथिबाट आएको जुन रोस्टेड ओर छ, त्यसलाई यो दुइटासँग मिसाइन्छ र फेरि एक किसिमको फर्नेस हुन्छ, जसलाई हामीले ब्लास्ट फर्नेस भनेर भन्छौँ। यो माथिको रिभरबेटरी फर्नेस थियो भने अब अर्को हुन्छ हाम्रो ब्लास्ट फर्नेस। यो पनि अर्कै किसिमको भट्टी हो, यस्तो देखिन्छ यो है। यहाँनिर तातो हावा फालिन्छ है, र जति जति माथि माथि गयो त्यति त्यति हिट कम हुँदै जान्छ अफकोर्स, किनभने तलतिरबाट तातो हावा फालेको हो नि त। तलतिर बढी हिट हुने भयो, माथि माथि थोरै थोरै हिट हुने भयो। र तलतिर हाम्रो यहाँनिर जति पनि पग्लेको चिज छ, त्यो पग्लेको चिजलाई जम्मा गर्नको लागि यहाँनिर दुई तिनवटा प्वालहरू हुन्छ। सो यसरी बुझ्नु पऱ्यो ब्लास्ट फर्नेस चाहिँ तातो हावा फालिन्छ है, माथिबाट जति पनि हाम्रो ओरहरू छ त्यसलाई हामीले केहीसँग मिसाइएको छ। जस्तै यो एक्ज्याक्ट इक्जाम्पल चाहिँ नहेर है, यो अर्कै इक्जाम्पल दिएको छ यहाँनिर, यो रियाक्सनहरू नहेर जस्ट फर्नेसलाई हेर, यहाँनिर फर्नेस मात्र। ओके, सो एक्चुअल रियाक्सन माथि नोटमा। जस्तै अब यहाँनिर एक्ज्याक्टली के हुन्छ भने मैले भनेँ नि त, लोवर पार्ट अफ फर्नेसबाट तातो हावालाई पठाइन्छ है, र यहाँनिर माथिबाट आएको जति पनि कुरा छ जसमा एफइएस पनि थियो है, त्यसलाई कोसँग मिसाइएको छ? स्यान्ड र कोकसँग मिसाइएको छ, कार्बनसँग। अब जति पनि हाम्रो माथिबाट सल्फाइड बसेको थियो, किनभने सल्फाइड हेर त, यहाँनिर सल्फाइड हेर त, सल्फाइड त हाम्रो माथितिर सल्फाइड हाम्रो अक्सिजनसँग रियाक्ट गरेर अक्साइड बनाइरहेको थियो। अलिअलि जति पनि सल्फाइड त्यहाँ रहेको होला नि, त्यो सबै सल्फाइड पनि फेरि तलतिर अक्साइड बनाउँछ उनीहरूले, सरी अक्साइड बनाउँदैन, फेरि त अक्साइड बनाउँछ। ओके, फेरि तलतिर अक्साइड बनाउँछ। Any remaining ferrous sulphide is oxidize, जसलाई हाम्रो अक्साइड बनाउँछ र यो ग्यास पनि यहाँबाट उडेर गइहाल्छ, ग्यास वेस्टहरू। ओके, ल एफइएस अब कन्भर्ट केमा भयो त भन्दाखेरि एफइओमा कन्भर्ट भयो। र यो एफइएस यानि कि यो फेरस सल्फाइडलाई हटाउन एकदमै जरुरत छ कि, किनभने हामीले माथितिर हेऱ्यौँ भने कपर सल्फाइडलाई कपर अक्साइडमा कन्भर्ट गरेको थियौँ नि है, कन्भर्ट भएको थियो नि। यो फेरस सल्फाइडले के गरिदिन्छ भने जुन हाम्रो कपर अक्साइड छ नि, त्यसबाट अक्साइड लिँदेर कपरलाई फेरि अगाडिको सल्फाइडको फर्ममा कन्भर्ट गरिदिन्छ कि। हामीलाई चाहिएको छ अक्साइड, फेरस सल्फाइडले कपर क्युप्रस अक्साइडलाई फेरि सल्फाइडमा कन्भर्ट गरिदिन्छ, त्यो हामीलाई चाहिएको छ? छैन। त्यो चाहियो भने त फेरि रिपिट गरे गरे गर्नु पऱ्यो नि त त्यहाँनिर। त्यही भएर यो एफइएसलाई हटाउन एकदमै जरुरत छ, इक्जाममा पनि सोध्न सक्छ यो। So removal of FeS is necessary, किनभने जुन क्युप्रस अक्साइड फर्म भएको छ रोस्टिङको बेलामा, त्यो यदि एफइएससँग रियाक्सन गऱ्यो भने फेरि सल्फाइडमा कन्भर्ट हुन्छ है। ओके, अनि सल्फाइडमा कन्भर्ट भयो भने त्यो सल्फाइडबाट फेरि कपर बनाउन गाह्रो हुन्छ कि, त्यही भएर त्यो कपर जति हाम्रो बन्छ त्यसलाई घटाइदिन्छ कि, त्यही भएर एफइएसलाई हामीले रिमुभ गर्नुपर्छ। ओके, ल एनिवे अब एफइएस हाम्रो केमा कन्भर्ट भयो त भन्दाखेरि अक्सिजन हाम्रो जुन छ त्योसँग रियाक्सन गरेर एफइओमा कन्भर्ट गर्यो। अब यो जुन एफइओ छ, हामीले माथि स्यान्ड पनि हालेको थियौँ, हो त्यो स्यान्डसँग रियाक्सन गर्छ र यो केमा कन्भर्ट हुन्छ त एफइएसआइओ3मा कन्भर्ट हुन्छ। र यो हाम्रो स्ल्याग, स्ल्याग भनेको तिमीहरूले बुझ्दैनौ भने स्ल्याग भनेको इम्प्युरिटी हो जुन पग्लेको छ, लिक्विड फर्ममा छ। ओके, र हामीलाई चाहिएको चिज जुन छ त्यसको माथितिर तैरिन्छ स्ल्याग चाहिँ जहिले पनि। ओके, सो यहाँनिर हाम्रो स्ल्याग बन्यो। ओके, र स्ल्याग बनिसकेपछि बाँकी जति पनि हाम्रो माथि बनेको के थियो त भन्दाखेरि जुन हाम्रो कपरको पार्टिकलहरू थियो, क्युप्रस अक्साइडहरू, यो क्युप्रस अक्साइड चाहिँ जम्मै पग्लिन्छ त्यो पनि। र यहाँनिर के हुन्छ त भन्दाखेरि एफइएसआइओ3 जुन पग्लेर बनेको स्ल्याग छ त्यो स्ल्याग माथि माथि तैरिन्छ। ओके, त्यसपछि जति पनि हामीलाई चाहिने कप्परवाला हाम्रो स्ल्याग छ नि, स्ल्याग भन्दा पनि कप्परवाला जुन हाम्रो कप्पर सल्फाइड र आइरन सल्फाइडको जुन मिक्सचर छ है, र त्यसमा अक्साइड पनि हुन्छ, त्यो मिक्सचर चाहिँ अब हाम्रो केमा जान्छ त भन्दाखेरि जति पनि छ कप्पर माटेमा जान्छ। र यो जुन कप्पर माटे छ अथवा matte, however you wanna pronounce it, यो चाहिँ तलतिर के हुन्छ त सिङ्क हुन्छ। सो यो पार्टमा हाम्रो के छ त माटे छ, कप्पर माटे, COPPERMATTE, जसमा अलमोस्ट 50% कप्पर यसबाट निकाल्न मिल्छ जुन हामीलाई चाहिएको छ। यो तलतिर ऊ हुन्छ, माथितिर के हुन्छ त स्ल्याग हुन्छ है। स्ल्याग भनेको त्यही इम्प्युरिटी FeSiO3, यो हामीलाई चाहिएको छ, चाहिएको छैन भनेपछि अब यो स्ल्यागलाई हामीले हटाइन्छ, तलतिरकोलाई हामीले राखिन्छ र यो जुन मोल्टन माटे छ यसलाई अब अथवा कप्पर माटे छ यसलाई अब तलतिर हामी नेक्स्ट प्रोसेसमा लगिन्छ है। सो हामी कहाँसम्म आयौँ त कप्पर माटेसम्म आयौँ। Okay, so below the slag जति पनि हाम्रो मास बाँकी रहन्छ जसमा हाम्रो कप्पर सल्फाइड हुन्छ मेनली र अलिअलि आइरन सल्फाइड पनि हुन्छ र अलिअलि अक्साइड पनि हुन्छ, त्यो जम्मै के हुन्छ त भन्दाखेरि त्यहाँनिर बस्छ है। ल र यसलाई हामी लगिन्छ अब नेक्स्ट प्रोसेसमा। नेक्स्ट प्रोसेसको नाम छ बेसेमेराइजेसन। अब यो प्रोसेस कपर माटीबाट अब कप्पर, एक्चुअल मेटालिक कप्पर निकाल्ने प्रोसेस हो बेसेमेराइजेसन। र यसमा पनि एक किसिमको फर्नेसै युज हुन्छ। त्यो फर्नेसलाई हामीले बेसेमर कन्भर्टर भनेर भनिन्छ। यो एग सेप अथवा पियर सेप जस्तो पनि भन्न पायो। हेर्दाखेरि यस्तो देखिन्छ। ओके, यस्तो टाइपको देखिन्छ। अब यहीँ मैले चित्रबाटै बुझाइदिन्छु। यस्तो देखिन्छ है। यहाँनिर तलतिर के हुन्छ भने ठुल्ठुलो पाइपहरू हुन्छ। यो पाइप फेरि यस्तो तरिकाले बन्छ नि, यो पाइप जति गरे पनि पग्लिन्न। त्यही भएर यो पाइपबाट पुरै तातो हावा त्यो चाहिँ माथितिर आइराखेको हुन्छ। यसलाई हामीले टोयर्स पनि भन्छौँ। यो पाइपहरूलाई पुरै तातो हावा आउँछ। कप्पर माटीलाई यही तातो हावाको माथि हामीले राखिदिन्छ। यहाँ पनि रियाक्सन हुन्छ। रियाक्सन भएपछि माथि स्ल्याग बन्छ, स्ल्यागलाई हटाइन्छ, तलतिर हाम्रो कप्पर त्यहाँनिर फर्म हुन्छ। अब यो एक्ज्याक्टली कसरी फर्म हुन्छ, सबै प्रोसेस हामी हेरौँ है। र यहाँनिर यो जुन हाम्रो बेसेमर कन्भर्टर छ नि, यसको यो जुन लाइनिङ छ नि, लाइनिङ हामीले जहिले पनि बेसिक मेटेरियल, बेसिक भन्नाले बेसवाला मेटेरियल, एसिडिक होइन। यहाँ एसिडिक अर बेसिक लेखेको छ। अब यो एसिडिक कुनै मेटल एक्सट्र्याक्ट गर्दा एसिडिक पनि हामीले युज गरेला, तर हामीले अहिले कप्पर पढिरहेको छौँ, कप्परमा हाम्रो बेसिक नै हो, बेसिक लाइनिङ हुन्छ, बेसवाला सब्सटेन्सले यसलाई लाइन गरेको हुन्छ है। कप्पर माटी यहाँनिर हाल्नुभन्दा अगाडि सिलिका SiO2सँग मिसाएर हालिन्छ र हट एयर तलतिर टोयर्सबाट पास हुन्छ। यहाँनिर भित्र रियाक्सन हुन्छ। रियाक्सन एक्ज्याक्टली कसरी हुन्छ म बुझाइदिन्छु। सबैभन्दा पहिला हाम्रो जति पनि आइरन प्रेजेन्ट थियो नि FeSको फर्ममा, त्यो आइरन माथिकै जस्तो रियाक्सनमा जान्छ र अक्साइडमा कन्भर्ट हुन्छ र सल्फर डाइअक्साइड ग्यास दिन्छ। ग्यास जति उडेर जान्छ, हाम्रो यो बन्छ है। र यो त माथि पनि बनेको थियो, अहिले पनि बन्यो। र यो माथि पनि बनेको, अहिले पनि बनेको FeO गएर हामीले अघि भर्खरै मिसाएको SiO2सँगको रियाक्सन गर्छ र त्यही मैले माथि भनेकोवाला स्ल्यागले बनाउँछ र यो स्ल्याग पनि यहाँनिर तैरेर बस्छ है। स्ल्याग तैरियो, कप्पर जति जम्मै अब यो स्ल्यागमा हुन्छ, कप्पर जति जम्मै यो स्ल्यागमा अहिले है। माथि पनि रिमुभ भएको थियो स्ल्यागमा हाम्रो, सरी कप्पर भनेको छु कि मैले, सरी आइरन, कप्पर त हामीलाई चाहिएको तलतिर बसिरहेको कप्पर, आइरन जति सबै यो हाम्रो सिलिकेटको फर्ममा स्ल्याग बनेर तैरेर बसिरहेको छ, जसलाई हामी फालिदिन्छौँ। माथि पनि हाम्रो स्ल्यागको फर्ममा आइरन अलिअलि रिमुभ भएको थियो, तलतिर पनि अब हाम्रो आइरन रिमुभ भयो है। सो आइरन रिमुभ भयो, ओके। त्यसपछि कप्पर, हाम्रो प्योर कप्पर कसरी बन्छ त? किनभने हामीसँग अहिलेसम्म त कप्परको सल्फाइड र कप्परको अक्साइड छ है। यसबाट प्योर कप्पर कसरी बन्छ त? हामीलाई चाहिएको कप्पर मात्र हो कि होइन? यो सल्फाइड र अक्साइडलाई हटाउनु बन्छ कि छैन? छ। हो, यो कसरी हट्छ त? यहाँनिर रियाक्सन दिएको छ हेर। सो सबैभन्दा पहिला जति पनि हाम्रो सल्फाइड छ नि, त्यो सल्फाइड अक्सिजनसँग रियाक्ट गरेर हाम्रो अक्साइड बनाउँछ है, र सल्फर हाम्रो उडेर जान्छ। ओके, त्यसपछि यो अक्साइड फेरि बाँकी रहेको हाम्रो, फेरि यो अक्साइड हाम्रो बाँकी रहेको सल्फाइडसँग चाहिँ नि रियाक्सन गर्छ। अब यो सल्फर त्यसपछि अक्सिजन दुईटा मिलिजुली हाम्रो SO2 बनाएर उडेर जान्छन्, कप्पर कप्पर बाँकी रहन्छ, हाम्रो कप्पर मात्रै जुन हामीलाई चाहिएको छ अब त्यो हाम्रो यहाँनिर अब्टेन हुन्छ है। यसलाई भनिन्छ हामीले सेल्फ रिडक्सन। सेल्फ रिडक्सनले नै गर्दा हाम्रो के आउँछ त भन्दाखेरि मेटालिक कप्पर, जुन हामीलाई प्योर कप्पर चाहिएको थियो त्यो अब हामीले यहाँनिर पाइन्छ। ओके, हाम्रो गोल पुरा भयो है। तर पनि अहिलेसम्म फुल्ली पुरा भएको छैन, किनभने यहाँबाट जुन कप्पर पाइन्छ नि त्यो कप्परलाई हामीले ब्लिस्टर कप्पर भनिन्छ। किनभने यहाँ हेर त कप्पर बनिरहेको छ तर सल्फर डाइअक्साइड ग्यास पनि त निक्लिरहेको छ, ग्यास त उडेर जाला नि त, बुब्लु बुब्लु बबल पार्दै उडेर जाला। हो, त्यो बबल पार्दै उडेर जाँदा जाँदै let's suppose हामीले त्यसलाई बाहिर निकाल्यौँ भने त बाहिर निकाल्दाखेरि जुन हाम्रो बबलहरू बनेको छ, बबल फुटेको छ, अब यत्तिकैमा त्यो मेटल सुक्यो भने त यस्तो देखिन्छ नि। यसो हेर्दाखेरि फोका उठे जस्तो देखियो नि हातमा, हातमा उठेको फोकालाई ब्लिस्टर भनेर भन्छ कि। त्यही भएर यो जुन कपर यहाँबाट निक्लेको छ यो कपरलाई अब हामीले के भनिन्छ, ब्लिस्टर कपर भनिन्छ। र यो ब्लिस्टर कपर अलमोस्ट 98% प्योर हुन्छ है, अलमोस्ट 98% प्योर हुन्छ। हाम्रो माथि जति पनि हाम्रो आइरन थियो त्यो सबै निक्लिसक्यो है। अब माथितिर हाम्रो फोस्फोरस आर्सेनिकहरू पनि थियो, त्यो रोस्टिङमै हामीले अलिअलि निकालिसक्यौँ। अझै पनि 2% इम्प्युरिटी यहाँ बाँकी नै हुन्छ, तर पनि ब्लिस्टर कपर जुन छ बेसेमराइजेसनबाट निक्लेको कपर माटीलाई बेसेमराइजेसनमा हामीले SiO2सँग मिसायौँ भने ब्लिस्टर कपर बन्छ। यो 98% जति प्योर हुन्छ है। ल, अब यसलाई 99.5 या अलमोस्ट 100% प्योर बनाउनलाई हामीले प्युरिफिकेसन गर्नु मिल्छ, किनभने अझै पनि अब सल्फाइडहरू हुनसक्छ, कप्परकै आफ्नै सल्फाइड पनि हुन पायो अथवा आइरनको सल्फाइड हुन पायो अथवा सिल्भर, जिङ्क, गोल्ड, निकल जस्तो अरू कुनै एलिमेन्ट त्यहाँ प्रेजेन्ट हुन पायो। प्युरिफाई गर्नु त सबै हामीले निकाल्नुपर्छ। निकाल्नको लागि दुईवटा मेथड छ। एउटा एकदम पुरानो मेथड छ जसलाई हामीले पोलिङ भनिन्छ। पोलिङमा माथि जुन ब्लिस्टर कपर निक्लेको थियो त्यसलाई पगाल्ने, पगालेर एउटा चाहिँ नि भाँडामा पगालेर हरियो बाँसले त्यसलाई यसरी घुमाउने, घुमाएपछि त्यो हरियो बाँसमा प्रेजेन्ट भएको हाइड्रोकार्बनले जति पनि हाम्रो त्यहाँनिर यो ऊ छन् अक्साइडहरू हाम्रो बनेको छ कप्परको, त्यो अक्साइडलाई मेटालिक कप्परमा कन्भर्ट गरिदिन्छ है र हाम्रो कार्बन मोनोअक्साइड ग्यास चाहिँ उडेर जान्छ। सो हाम्रो जति पनि अक्साइडवाला इम्प्युरिटी थियो त्यो जम्मै केमा कन्भर्ट हुने रहेछ त? प्योर कप्परमा कन्भर्ट हुने रहेछ है। र यसरी अब अलमोस्ट 99.5 अथवा योभन्दा पनि कम, अलमोस्ट 99% प्योर चाहिँ यसले बनाउन सक्ने रहेछ। तर यो पुरानो मेथड हो, अभियसली आजभोलि ल्याबमा यसरी हरियो बाँस घुमाउँदा त मान्छेले बस्दैन। सो त्यो गरेर यो मेथड आउटडेटेड छ, किनभने बाँसबाटै इम्प्युरिटी त्यहाँ छिर्न नै पायो नि त, राइट? त्यही भएर अब एकदमै बेस्ट मेथड भनेको इलेक्ट्रो रिफाइनिङ हो। अब यो इलेक्ट्रो रिफाइनिङमा के हुन्छ? इलेक्ट्रोलाइसिसको प्रक्रियालाई हामीले युज गरिन्छ है। ओके, सबैभन्दा पहिला एउटा भाँडामा एउटा लिक्विड हालिन्छ अथवा जसलाई हामीले इलेक्ट्रोलाइट भनेर भनिन्छ त्यो हालिन्छ। त्यो इलेक्ट्रोलाइट हुन्छ हाम्रो acidified copper sulphate, okay, CuSO4 है। र यसको सोल्युसन अब हामीले बनाउँदाखेरि यहाँनिर हाम्रो कप्परको हाम्रो आयोन हुने भयो, सल्फेटको आयोन हुने भयो है। सो यहाँनिर Cu plus plus SO4 minus minus present हुन्छ, किनभने यो के को सोल्युसन हो त भन्दाखेरि एसिडिफाइड कपर सल्फेटको सोल्युसन हो। यहाँनिर हाम्रो जुन एनोड छ अथवा पोजिटिभ टर्मिनल छ त्यसमा माथिबाट जुन हाम्रो यो ब्लिस्टर कपर छ त्यसलाई लिएर हालिन्छ अथवा इम्प्योरवाला कपरलाई हालिन्छ पोजिटिभ टर्मिनलमा। यतापट्टि एकदमै सानो थोरै भए नि हुन्छ, प्योर कपरलाई हालिन्छ। यतापट्टि चाहिँ प्योर कपर यो थोरै भए नि हुन्छ यो है, प्योर कपर हालिन्छ र यसलाई हामीले नेगेटिभ टर्मिनलमा जोडिन्छ। र यिनीहरूलाई अब हामीले सपोज ब्याट्रीमा जोडियो अरे, ओके, सो यहाँनिर ब्याट्री छ अरे, सपोज ब्याट्रीमा जोडियो अरे। सो इम्प्योर कपर पोजिटिभ टर्मिनलमा छ, प्योर कपर नेगेटिभ टर्मिनलमा छ। यो पोजिटिभवाला आयोन यतातिर एट्र्याक्ट हुन्छ होला, नेगेटिभवाला आयोन यतातिर एट्र्याक्ट हुन्छ होला। यो सिम्पल कुरा हो नि त है। अब यहाँनिर एक्ज्याक्टली के हुन्छ भने एनोडमा जहिले नै अक्सिडेसन हुन्छ, यसरी बुझ्नुपर्छ तिमीहरूले। यो अब केमिस्ट्रीमा तिमीहरूले पढ्यो होला, 11मै होइन, 12मा पनि पढ्यो होला। एनिवे, एनोडमा के हुन्छ भने हाम्रो जुन इम्प्योर कपर छ नि सियु है, यसले के गर्छ त? इलेक्ट्रोन लुज गर्छ कि। यसले के गर्छ? इलेक्ट्रोन लुज गर्छ। सो यो जुन कपर छ यो कपर केमा दुईवटा इलेक्ट्रोन यसले लुज गर्छ, ओके, र यो सियु प्लस प्लसमा कन्भर्ट हुन्छ है। ओके, कपर टु आयन भनेर यसलाई भनिन्छ। सो कुनै पनि रियाक्सनमा यदि इलेक्ट्रोन लस भएको छ भने that is oxidation, यसरी बुझ्नु पऱ्यो। अब यो सियु प्लस प्लस यहाँबाट टुक्रियो, टुक्रिएको सियु प्लस प्लस अब नेगेटिभ खोज्दै खोज्दै प्योर कपरमा गएर टाँसिन्छ है। सो यहाँको इम्प्योर कपर जाँदै प्योर कपरमा त टाँसिँदै रहेछ है। र क्याथोडमा फेरि त्यही हो, प्योर कपर हाम्रो क्याथोडमा पुग्छ। क्याथोडमा के हुन्छ त भन्दाखेरि यो त नेगेटिभ टर्मिनल हो, नेगेटिभ टर्मिनलमा जति नै इलेक्ट्रोन हुन्छन् त्यो इलेक्ट्रोन लिन्छ र यो अब प्योर कपर बनेर यो हाम्रो क्याथोडमा टाँसिन्छ। सो इम्प्योर कपरकोबाट आयन बनेर प्योर कपरमा आएर इलेक्ट्रोन पाएर यहाँनिर कपर टाँसिँदै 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 बस्दाखेरि यहाँ भए जतिको कपर मेटल जम्मै यता टाँसिने भयो। यहाँ अब बाँकी त जम्मै इम्प्युरिटी मात्र रहने भयो, होइन र? हो नि। सो यसलाई यो प्रोसेस मेनली यसलाई चाहिँ हामीले रिडक्सन भनिन्छ बाई the way. यदि पोजिटिभ आयनमा आएर इलेक्ट्रोन जोडिएर केही रियाक्सन भयो भने that is basically reduction होइन। सो प्योर कपर क्याथोडमा डिपोजिट हुँदै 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 जान्छ नेगेटिभ टर्मिनलतिर। अब हाम्रो इम्प्युरिटीहरू जुन अब त्यो रियाक्सनमा जाँदैन तिनीहरू अब त्यहीँ एनोडमै थुप्रेर बस्न थाल्छ र अब त्यो एनोड जुन छ नि त्यो इम्प्युरिटीले भरिन थाल्छ, किनभने त्यहाँबाट कपर जम्मै निक्लिन्छ र त्यो इम्प्युरिटीले भरिएको जुन डिपोजिट छ मडी डिपोजिट, त्यसलाई हामीले एनोड मड भनेर भनिन्छ है। र अरू इम्प्युरिटी पनि हाम्रो इलेक्ट्रोलाइटमै रहन्छन् र जुन हाम्रो क्याथोड छ, क्याथोडमा प्योर कपर रहन्छ है। ल, त्यही हो, अक्सिडेसन हुन्छ, आयोन निक्लिन्छ। आयोन हाम्रो कपर सल्फेटको सोल्युसन हुँदै मुभ गरेर क्याथोडमा पुग्छ। क्याथोडमा गएर इलेक्ट्रोन पाएर कपर बन्छ। फेरि त्यो कपर क्याथोडमा टाँसिन्छ। यसरी जति पनि कपर छ, जम्मै टाँसिन थाल्छन् क्याथोडमा गएर र हाम्रो एनोडतिर पुरै इम्प्युरिटी मात्र रहन्छ है। ल, र यसरी जुन फाइनल प्युरिटी छ, अलमोस्ट 99.9सम्म हामीले गेन गर्न मिल्छ इलेक्ट्रो रिफाइनिङबाट है। ल, सो यो जम्मै थियो हाम्रो एक्सट्र्याक्सन अफ कपरको प्रोसेसहरू है। अब हामी कपरको केही प्रोपर्टिजहरू हेरौँ। सुरुमा हामी फिजिकल प्रोपर्टिज हेरौँ। हेर्दाखेरि बाहिरबाट कस्तो देखिन्छ त? अपियरेन्स हेर्ने भने सोलिड हुन्छ, रेडिस ब्राउन हुन्छ कलर, मेटालिक लस्टर हुन्छ। लस्टर भनेको मेटल टल्किन्छ नि, अलिअलि टल्किरहेको त, यसलाई लस्टर भनेर भन्छ। कन्डक्टिभिटी एकदम गुड कन्डक्टर हो हिट एन्ड इलेक्ट्रिसिटीको। Obviously it's like one of the best conductor of electricity, silver पछिको है। अब यो म्यालिएबल हुन्छ, यानि कि यसलाई ट्याङ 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 ठोक्यो भने सिटमा कन्भर्ट हुन्छ, टुक्रिन्छ र टुक्रिन्न नि। डक्टाइल हुन्छ, यसबाट तार पनि बनाउनु मिल्छ। अभियसली लाइक कपर वायर हाम्रो जहाँ पनि युज भइरहेको छ। मेल्टिङ र बोइलिङ पोइन्ट यस्तो है। अब यसको केमिकल प्रोपर्टी यानि कि रियाक्सन यताउता हेर्दाखेरि अब सुरुमा हावा, नर्मल्ली कपरलाई एयरमा राख्यौँ भने कस्तो खालको रियाक्सन हुन्छ हेरौँ। युजली ड्राई एयर छ, हावा मात्र छ, अक्सिजन मात्र छ भने यसले रियाक्सन गर्दैन, अनएफेक्टेड। किनभने कपरमा तिमीहरूले खिया लागेको देखाएको चाहिँ छैन नि। आइरनमा लाग्छ नि खिया, कपरमा लाग्दैन, युजल्ली लाग्दैन कपरमा। सो ड्राई एयरबाट अनएफेक्टेड हुन्छ। तर यदि मोइस्ट छ, हावामा अलिअलि वाटर भेपर प्रेजेन्ट छ र अलिअलि कार्बन डाइअक्साइड पनि प्रेजेन्ट छ भने चाहिँ बिस्तारै त्यो कपर हाम्रो चाहिँ नि कार्बन डाइअक्साइड, त्यहाँ हावामा प्रेजेन्ट भएको वाटर भेपर अथवा ह्युमिडिटी र अक्सिजनसँग कम्बाइन भएर हाम्रो CuCO3.CuOH2 बनाउँछ। यसलाई हामीले basic copper carbonate, copper carbonate यहाँनिर कपर हाइड्रोक्साइड यानि कि बेससँग मिलेर बनेको बेसिक कपर कार्बोनेट बन्दै बन्दै जान्छ कि है। बिस्तारै के हुनु पऱ्यो त? कार्बन डाइअक्साइड हुनु पऱ्यो, अलिअलि मोइस्ट हुनु पऱ्यो एयर, हावा त्यहाँनिर, सरी, वाटर भेपर त्यहाँनिर हुनु पऱ्यो। त्यो भएपछि बिस्तारै एउटा बेसिक कपर कार्बोनेट बन्ने रहेछ, जुन अलिअलि ग्रिन ग्रिन कलरको हुन्छ। त्यसलाई हामीले प्ल्याटिना भन्छ, सरी, प्याटिना भन्छ। प्याटिना नै हो है, प्ल्याटिना त होइन। Yes, it is patina. Patina भन्छ र त्यही हो है। त्यही भएर लङ एक्सपोजर टु एयर भयो भने बिस्तारै हरियो हरियो कोटिङ चाहिँ नि डेभलप हुने रहेछ। किनभने त्यो के हो त भन्दाखेरि बेसिक कपर कार्बोनेट हो र यसरी हाम्रो भन्ने भयो है। ल, सो नर्मल्ली सुक्खा हावा छ भने त के हुन्न, तर अलिअलि धेरै लामो समय राख्यौँ भने त कार्बन डाइअक्साइड, मोइस्ट एयर सबै त्यहाँनिर आउने भयो नि त, होइन? त्यस्तो केसमा अलिअलि हरियो एउटा कोटिङ बन्ने रहेछ। अब हिटको कुरा गर्ने भने अब हाम्रो बाहिर अक्सिजन छ, होइन? यतिलाई ततायौँ भने चाहिँ अब तताउँदा बित्तिकै फेरि अक्सिजनसँग त्यो डाइरेक्टली रियाक्सन गर्न थाल्छ। र यदि 1100 डिग्री सेल्सियसभन्दा कममा तताइयो भने त्यसले सियुओ बनाउँछ, क्युप्रिक अक्साइड भन्छ यसलाई। क्युप्रिक अक्साइड हो के, I think it is also known as a black oxide पनि भन्छ यसलाई। ब्ल्याक हुन्छ यो कलरमा है। यो यदि 1100भन्दा कममा तताइयो भने। यदि 1100बाट हामी माथि गयो र 1100भन्दा माथि तताइयो भने चाहिँ अब यो यसले Cu2O बनाउँछ। यसलाई क्युप्रस अक्साइड भन्छ। यो फेरि रातो हुन्छ है। यसरी बुझ्नु पऱ्यो। सो एक्सन अफ हिट, यदि हिट गऱ्यौँ हावाको प्रेजेन्समा, अक्सिजनको प्रेजेन्समा भने यदि बिलो 1100 छ भने क्युप्रिक अक्साइड बन्छ, ब्ल्याक हुन्छ। यदि अबभ छ भने क्युप्रस अक्साइड बन्छ, रेड बन्छ है। यसरी बुझ्नु पऱ्यो। अब एसिडको कुरा गरौँ है। एसिडसँग यसले कसरी रियाक्सन गर्छ त? युजल्ली हाम्रो कपर त्यो रियाक्टिभिटी सिरिज हुन्छ कि एउटा है। सो बेसिकली हाइड्रोजनभन्दा एकदम कम रियाक्टिभ हुन्छ कि, सितिमिति रियाक्सन गर्न मान्दैन भनेर बुझ्न कपर। त्यही भएर नन अक्सिडाइजिङ टाइपको एसिडहरू छ भने चाहिँ अर्डिनरी कन्डिसनमा त्यति यो रियाक्सन गर्न मान्दैन कि कपर है। नन अक्सिडाइजिङ एसिड जस्तै डाइल्युट हाइड्रोक्लोरिक एसिड होला अथवा H2SO4 होला, नर्मल्ली रियाक्सन गर्न मान्दैन। तर यदि अक्सिजन यसलाई दियौँ, हावाको प्रेजेन्समा रियाक्सन गरायौँ भने चाहिँ रियाक्सन यसले गर्छ। र डाइल्युट है, यो डाइल्युट एचसिएलसँग यसले यसरी रियाक्सन गर्छ।
H2SO4 यानि कि सल्फरिक एसिडसँग चाहिँ यसरी रियाक्सन गर्छ। अब हाइड्रोक्लोरिक एसिड डाइल्युट हाइड्रोक्लोरिकसँग कसरी रियाक्सन गर्दो रहेछ त? कप्पर हाइड्रोक्लोरिक, हावाको प्रेजेन्स त हुनै पर्यो, त्यही भएर अक्सिजन, यसले बनाउँछ कपर टु क्लोराइड। अब यदि H2SO4सँग गऱ्यो भने चाहिँ यहाँनिर कप्पर टु सल्फेट बन्छ है। एयर र अक्सिजन बिना डाइल्युट एसिडसँग रियाक्सन गर्दैन। तर कन्सन्ट्रेटेड एसिड हामीले लिइदिउँ, let's suppose sulphuric acid concentrated, अनि त्यसलाई तताइदिउँ भने चाहिँ फेरि रियाक्सन गरिदिन्छ। हावा सावा यसलाई अक्सिजन केही पनि चाहिँदैन। सो यसरी रियाक्सन गर्छ, त्यही हो कपर सल्फेट बन्छ। र यहाँबाट माथि H2O मात्र बनेको थियो भने यहाँनिर फेरि सल्फर डाइअक्साइड पनि बन्छ, जुन कलरलेस हुन्छ, देखिन्न कलर यसको, तर चोकिङ ग्यास हुन्छ, एकदमै खार लाग्छ है। मलाई पनि अहिले खार लागिरहेको छ, I don't know कोहीले सल्फर डाइअक्साइड फालिदियो कि मेरो रुममा। एनिवे त्यही हो, त्यसरी बुझ्नु पऱ्यो। सो यसले H2 gas liberate गर्दै गर्दैन कि H2SO4सँग है। ओके, त्यसरी बुझ्नु पऱ्यो। र यहाँनिर मैले के भनेको थिएँ, नन अक्सिडाइजिङसँग नर्मल कन्डिसनमा हावाको प्रेजेन्स भएन भने रियाक्सन गर्दैन भनेको थिएँ नि। तर कन्सन्ट्रेटेड H2SO4ले चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ, त्यही भएर त्यो नन अक्सिडाइजिङ भएन नि त, त्यही भएर यसले रियाक्सन गर्छ। अब नाइट्रिक एसिड हेरौँ। नाइट्रिक एसिड पनि एउटा अक्सिडाइजिङ एजेन्ट एसिड हो, त्यही भएर योसँग चाहिँ रियाक्सन गर्छ। र कन्सन्ट्रेटेडसँग गऱ्यो भने यसले कपर टु नाइट्रेट बनाउँछ र नाइट्रोजन डाइअक्साइड ग्यास बन्छ है। यदि डाइल्युट अनि कोल्डसँग गऱ्यो भने चाहिँ हाम्रो माथि नाइट्रोजन डाइअक्साइड बनाएको थियो, अब कोल्डसँग डाइल्युटसँग गऱ्यो भने नाइट्रिक अक्साइड बनाउँछ जुन कलरलेस हुन्छ। सो यसरी बुझ्नु पऱ्यो कि कङ्कसँग गऱ्यो भने NO2, डाइल्युटसँग गऱ्यो भने NO, NO हाम्रो कलरलेस हुन्छ, NO2 हाम्रो के हुन्छ त ब्राउन हुन्छ। तर यो NO फेरि हावामा O2सँग रियाक्सन गरेर NO2 पनि बनाउन सक्छ है, तर सिधै चाहिँ NO नै बन्छ र मेन हाम्रो यही नै बन्ने हो, कपर टु नाइट्रेट नै बन्छ मेन चाहिँ। ओके, ल अब यो रियाक्सन हो, धेरै लोजिक यसमा खासै खोजेर कामै छैन। मेन त यो इनअर्ग्यानिकको रियाक्सनहरूमा घोक्ने काम हो तिमीहरूको, इक्जाममा सोध्न सक्छ। सो राम्रोसँग पढ है, त्यसलाई सम्झिने प्रयास गर। अब मेटल आयनसँग कसरी रियाक्सन गर्छ त? सो एक्चुअलीमा के हुन्छ भने एउटा चिज हुन्छ यहाँनिर है, त्यसलाई हामीले इलेक्ट्रोकेमिकल सिरिज भनिन्छ। इलेक्ट्रोकेमिकल सिरिजको जुन टपतिर छ नि हाम्रो यिनीहरू इलिमेन्टहरू, टपतिर भएको इलिमेन्टहरूले चाहिँ हाम्रो बटममा भएको इलिमेन्टलाई रिप्लेस गरिदिन सक्छ कि। सो let's suppose aluminium चाहिने हाम्रो सल्फेटसँग बसिरहेको छ सँगै भने पोटासियम आइदियो भने अब एलुमिनियमलाई यसले हटाएर सल्फाइडसँग आफू सल्फाइडसँग बस्न सक्छ कि है। सो माथितिरको बढी पावरफुल हुन्छ कि तलतिरकोलाई यिनीहरूले बुली गर्छन् भनेर बुझ न है। त्यसै गरी कप्पर, यदि कप्पर कहाँनिर छ हेर त, कप्पर यहाँनिर छ नि त है, तलै छ कप्पर पनि, तर कप्परभन्दा तलतिर पनि सिल्भर गोल्डहरू छ नि। यदि सिल्भर होइन गोल्ड जस्तो हाम्रो जति पनि छ नि, यस्तोको कुनै सोल्युसनमा यदि बसेको छ, जस्तै AgSO4 अथवा AuSO4 छ, त्यहाँनिर गएर हामीले कप्परलाई हालिदिउँ भने चाहिँ अब यो सिल्भर अथवा गोल्डलाई हटाएर त्यो आफू बसिदिन्छ कि है। जस्तै माथि यहाँ रियाक्सन ल्याएर त AgNO3 छ सपोज भने, अब यो एजी त तलतिर छ नि त इलेक्ट्रोकेमिकल सिरिजमा, सो यसलाई बुली हानिदिन्छ है, बुली हानेर हट भनेर आफू गएर बसिदिन्छ, त्यसलाई छुट्टै पारिदिन्छ है। सो मेटल आयोन यदि मेटल बिलो कप्पर छ भने त्यसको सल्ट सोल्युसनबाट कप्परले तिनीहरूलाई रिप्लेस गरिदिन, डिप्लेस डिस्प्लेस गरिदिन सक्छ है। सो एउटा रियाक्सन भयो। सो एक्चुअलीमा के भइरहेको हुन्छ भने कप्परले इलेक्ट्रोन लुज गरिरहेको हुन्छ, त्यो इलेक्ट्रोन चाहिँ यो ऊहरूले पाइरहेको हुन्छ कि है, त्यसरी भन्नु पऱ्यो। र त्यही भएर अब जस्तै कप्पर सल्फेटको सोल्युसन छ, जिङ्कको भाँडामा राखेर हुन्छ हुँदैन। किन जिङ्कको भाँडामा राख्न पाइन्न त भन्दाखेरि जिङ्क पनि हाम्रो यहाँ तलतिर जिङ्क चाहिँ हाम्रो माथितिर पर्छ। अब CuSO4 जुन छ यो जिङ्कको भाँडामा राखेको छ, जिङ्क जति जम्मै गएर कप्परलाई हटाउँदै सल्फेटसँग गएर बस्दै गर्छन्। जिङ्कको भाँडा छ, जिङ्क जति जम्मै गएर सल्फेटसँग बस्न थाल्यो भने त त्यो भाँडा नै हाम्रो ऊ हुने भयो नि त, सकिने भयो नि त होइन र, अनि भाँडामा त प्वाल पर्ने भयो है। त्यही भएर यो जिङ्कको भाँडामा यो CuSO4लाई राख्न मिल्दैन कि है, त्यही भएर भन्नुभयो। अब हाम्रो एमोनिया, एक्वस एमोनिया यानि कि पानीसँग मिसेको एमोनियासँग कसरी रियाक्सन गर्छ त कप्परले हेरौँ। सिग्निफिकेन्टली रियाक्सन गर्दैन यत्तिकै गरेर गऱ्यौँ भने, तर हावाको प्रेजेन्समा, अक्सिजनको प्रेजेन्समा चाहिँ रियाक्सन गर्छ। सो एक्वस एमोनिया यो भयो, कप्पर र हावा मिल्यो भने चाहिँ यहाँबाट बन्छ हाम्रो CuNH3 4, अनि यहाँनिर 2 बन्छ I think है। सो यहाँनिर यसको नाम हुन्छ tetra amine copper 2 hydroxide. Okay, त्यसरी I think यहाँनिर ओएच यहाँ बी होइन, यो हाइड्रोक्साइड चाहिँ सोल्युसनमै हुन्छ नि त, त्यही भएर हाइड्रोक्साइड लेखा हो। एनिवे, यहाँबाट मेन कुरा चाहिँ तिमीले के बुझ्नुपर्छ भने यो जुन छ नि यसको कलर बुझ्नुपर्छ कि डिप ब्लू हुन्छ यसको कलर जहिले पनि है। सो यो क्वेसन सोध्नु हुन्छ किन डिप ब्लू हुन्छ भनेर, त्यो सिम्प्लिफाइड इक्वेसन यसरी लेख्नु मिल्छ तिमीहरूले है। ल, सो कपर र एक्वस NH3 र O2 मिल्यो भने डिप ब्लू कपर एमोनियाको एउटा कम्प्लेक्स बन्छ जुन डिप ब्लू कलर हुन्छ है। र सल्फेट सोल्युसनसँग एड गर्दा पनि सेम हुन्छ, यहाँनिर ब्लुइस ब्लू कलरको तलतिर प्रिसिपिटेटहरू फर्म हुन्छ, तलतिर जम्मा भएर बस्न थाल्छ है, किनभने यही माथि बनेको कम्पाउन्ड यहाँनिर बन्छ यहाँनिर है। बाई the way यो यसरी लेखे पनि हुन्छ, यसलाई यसरी लेखे पनि हुन्छ है। ल, सो यहाँनिर यसरी लेखे पनि हुन्छ है। यो अझ बुझ्छ, यसलाई हाइड्रोक्साइड भनेको छ, 2 भइहाल्यो है। ल, यसरी लेखे पनि हुन्छ। ओके, ल, सो यो भन्छ भनेर तिमीहरूले बुझ्न पर्यो है, डिप ब्लू निक्लिन्छ यो भन्छ भनेर बुझ्न पर्यो। अब यसमा फर्मुलामा बुझाउनु पर्ने कुरा केही पनि छैन है। अब कपरको यदि युजेस हेर्ने भने कपर धेरै ठाउँमा युज हुन्छ, वायरहरू केबलहरू बनाउनु युज हुन्छ, भाँडाकुँडा बनाउनु युज हुन्छ, त्यसपछि एलोयहरू बनाउनु युज हुन्छ। जस्तै ब्रास, ब्रास भनेको I think पित्तल हो, पित्तल भन्छ है नेपालीमा। अब त्यसबाट पनि डिफ्रेन्ट मूर्तिदेखि लिएर धेरै कुराहरू बन्छ। अर्को हुन्छ ब्रोन्ज। ब्रोन्ज भनेको टिनसँग मिसियो भने चाहिँ हाम्रो ब्रोन्ज भन्छ। ब्रोन्जलाई चरेस भन्छ I think नेपालीमा, भाँडाहरू बन्छ त्यसको। अब जुन गन हुन्छ, गनको चाहिँ नि तिम्रो जुन मेटल हुन्छ है, त्यो मेटल चाहिँ नि हाम्रो केले बनेको हुन्छ त भन्दाखेरि त्यो पनि पहेँलो पहेँलो देखिन्छ नि तिमीहरूले हेऱ्यो भने, त्यो कपर होइन कि त्यो पनि एलोयबाट बनेको हुन्छ। सो एलोयमा हाम्रो कपर हुन्छ है। कोइनहरू बनाउनु युज हुन्छ, इलेक्ट्रोप्लेटिङ यानि कि अरू कुनै मेटलमा खिया नलागोस् भनेर, किनभने कपरमा सितिमिति खिया लाग्दैन नि त अरूमा जस्तो, लाइक फलाममा जस्तो, अनि त्यसलाई कोटिङ गर्नको लागि पनि युज गरिन्छ, त्यसलाई इलेक्ट्रोप्लेटिङ भन्छ। अब कन्स्ट्रक्सन माथितिर छानो सानो हाल्नु पऱ्यो भने पनि युज हुने भयो। एग्रिकल्चरमा युज हुन्छ, किनभने एग्रिकल्चरमा किन युज हुन्छ त, एग्रिकल्चर अथवा बायोलोजिकल रोल यो दुइटैमा किन युज हुन्छ भने कुनै पनि लिभिङ बिङले कपरलाई एनी वेमा युज गरेर आएको हुन्छ, चाहे त्यो प्लान्ट होस् चाहे त्यो एनिमल होस्। मैले अघि नै भने नि एउटा ह्युमन बडीमा on an average 150 milligrams to 200 milligrams copper present हुन्छ र त्यो कपरको काम एकदमै भाइटल हुन्छ शरीरमा है, एउटा एकदमै इम्पोर्टेन्ट मिनरल हो। त्यही भएर प्लान्टलाई पनि चाहिन्छ नि त। सो फङ्गिसाइड पेस्टिसाइडमा पनि हामीले कपरको कम्पाउन्डहरू युज गर्न मिल्छ अनि हामी आफैलाई पनि चाहिन्छ, त्यही भएर कपरको युजेसहरू टन्नै छ है। ल, ओके, सो अब चाहिँ हामी के गरौँ त भन्दाखेरि कम्पाउन्ड्स अफ कपरलाई पढौँ है। कपर हामीले पढ्यौँ, एक्सट्र्याक्सन हेऱ्यौँ, युजेसहरू हेऱ्यौँ होइन। अब कपरले बन्ने कतिपय यस्तो कम्पाउन्डहरू छ कि कपरबाट बनेको कम्पाउन्डहरू जुन एकदमै युजफुल छ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट एउटा कम्पाउन्ड हो ब्लू भिट्रियल, जसलाई जुन भनेको बेसिकली कपर सल्फेट नै हो, तर यसमा 5वटा वाटरको मोलिक्युल पनि टाँसिएको हुन्छ। ओके, त्यही भएर यसलाई कपर सल्फेट पेन्टाहाइड्रेट, हाइड्रेट भनेको यो मोलिक्युल, पेन्टा भन्नुको मतलब 5वटा। ओके, सो ब्लू भिट्रियललाई कपर सल्फेट पेन्टाहाइड्रेट पनि भनिन्छ। फर्मुला यस्तो हुन्छ, नेपालीमा यसलाई निलो तुथो भनेर भन्छ। ओके, त्यसपछि यो 5H2O को मिनिङ चाहिँ नि यसमा पानी छ भनेर बुझ्न पर्यो है। अब यसमा पानी कसरी आउँछ अहिले एकछिनमा हेरौँला। क्रिस्टलाइजेसनको कारणले आउने पानी चाहिँ एक्ज्याक्टली हामीले कसरी कपर सल्फेटमा 5वटा पानीलाई टाँस्न मिल्छ भनेर म अहिले एकछिनमा बुझाउँला। अहिलेको लागि यस्तो देखिन्छ भनेर बुझ यो। ओके, यसो हेर्दाखेरि अलिअलि टल्के टल्के जस्तो पनि देखिरह, राइट? हो, त्यो पानीको कारणले हो, क्रिस्टलाइजेसनको कारणले हो। यदि यसबाट पानी हटाइदिने हो भने यो फेरि सेतो हुन्छ यस्तो। सो यो 5वटा जुन पानी छ नि त्यही पानीले गर्दा नै यसको कलर निलो भयो है। र त्यो निलो हुनुको पछाडि चाहिँ हाम्रो Cu++ आयोनको हात छ। यो जुन Cu++ ion छ नि, कपर हाम्रो ट्रान्जिसन मेटल हो नि त, ट्रान्जिसन मेटलको जुन आयोन हुन्छ है।
है। यदि हाम्रो डीवाला जुन ऊ छ त्यो यदि कम्प्लिटली फिल्ड छैन भने चाहिँ त्यसले कलर देखाउँछ भनेर हामीले ट्रान्जिसन मेटलवाला च्याप्टरमै पढेको थियौँ, त्यही भएर कलर देखिन्छ यहाँनिर। पानी यसमा टाँसिँदा बित्तिकै निलो कलर देखिन थाल्छ है, अदरवाइज सेतो हुन्छ। अब ब्लू भिट्रियल बनाउने प्रिपेरेसन तरिका टन्नै छ। हामीले पहिला कपर सल्फेट बनाउने, त्यसपछि क्रिस्टलाइज गर्ने। अब कपर सल्फेट कसरी बनाउनु मिल्छ त? कपरबाट डाइरेक्टली बनाउनु मिल्छ एक त, यसलाई सल्फरिक एसिडसँग हामीले के गरिदिने त भन्दाखेरि हिट गरिदिने, हिट गर्दा बित्तिकै कपर सल्फेट यहाँनिर बन्छ। ओके, ल त्यसपछि यसलाई क्रिस्टलाइज गर्नु पऱ्यो, यानि कि यसमा पानी मिसाउनु पऱ्यो। अब यो एक्ज्याक्टली कसरी गरिन्छ एकछिनमा हेरौँ ल। अर्को मेथड हेरौँ कपर सल्फेट बनाउने है। CuSO4 यो बनाउनु पऱ्यो कि पहिला पानी त्यसमा हालौँ ला, केही छैन, यो त बन्नु पऱ्यो नि, राइट। सो यो बन्ने अर्को एउटा तरिका छ, हाम्रो कपर अक्साइड जुन हुन्छ CuO, यसलाई यदि हामीले H2SO4 हाल्यौँ भने यहाँबाट पनि हाम्रो कपर सल्फेट बन्छ है। र H2SO4 हामीलाई चाहिन्छ नै है। H2SO4 हामीले जति पनि मेथड पढ्छौँ नि त्यो सबै मेथडमा H2SO4 चाहिन्छ नै ब्लू भिट्रियल बनाउनुलाई। कि त डाइरेक्टली कपरसँग हालिदिए भयो H2SO4, नभए कपर अक्साइडसँग हालिदिए पनि भयो, यहाँबाट पनि बन्छ कपर सल्फेट। नत्र कपर हाइड्रोअक्साइडमा हालिदिए पनि भयो, यसलाई पनि हामीले H2SO4सँग रियाक्सन गरायो भने CuSO4 यहाँबाट पनि बन्छ है। अथवा कपर कार्बोनेटसँग रियाक्सन गराइदिए पनि भयो, यहाँबाट पनि बन्छ है। अब हाम्रो CuSO4 त बन्यो, पाँचवटा पानी यसमा कसरी हाल्ने त? यो CuSO4 जुन बनेको छ नि डाइरेक्टली पाउडर बन्ने हो र होइन, पाउडर फर्ममा त कहाँ रियाक्सन गर्छन् त यिनीहरू, यिनीहरू सोलुसनको फर्ममा हुन्छन् कि जम्मै है। यसको सोलुसन हुन्छ, यानि कि यसलाई पानीमा घोलेर राखेको हुन्छ र पानीमा घोल्दा बित्तिकै यसको जुन Cu++ ion छ त्यो निक्लिन थाल्छ। त्यही भएर त्यो जुन पानी छ CuSO4ले बनेको पानी, CuSO4को सोलुसन, त्यो सोलुसन निलो हुन्छ। अब यो सोलुसनलाई हामीले तताउन जाने, तताउँदा तताउँदा के हुन्छ, बाफ निस्किन्छ त्यसबाट है, पानी जति जम्मै इभापोरेट भएर जान्छ है। र लास्टमा अलिअलि पानी बाँकी हुँदाखेरि चाहिँ त्यो हिटलाई बन्द गरिदिने हामीले, ओके। त्यसपछि त्यसलाई सुकाइदिने, सुकाउँदाखेरि अब पानी बाँकी भएको पानी अलिअलि उडेर जान्छ र त्यो पाउडर जस्तो बन्छ। हो, त्यही पाउडर नै हाम्रो के बन्छ त भन्दाखेरि CuSO4.H5H2O भन्छ। त्यसमा अलिअलि पानी त्यहाँनिर हुन्छ, तर त्यो ड्राई हुन्छ है, हेर्दाखेरि चाहिँ त्यो ड्राई नै हुन्छ। ओके, सो त्यही हो। र यसलाई पनि अब ततायौँ भने चाहिँ यहाँ यसको प्रोपर्टीमा हेरौँला, यसलाई पनि ततायौँ भने पाँचवटा पानी पनि उडेर जान्छ, सेतो हुन्छ अनि है। अहिलेसम्म यो कस्तो छ त भन्दाखेरि निलो छ। अब यसबाट पाँचवटा पानी पनि उडाइदिउँ भने यो सेतो हुन्छ है। ओके, अब एकछिन फिजिकल प्रोपर्टी हेरौँ। हेर्दाखेरि ब्लू क्रिस्टल टाइपको देखिन्छ, टल्किने टल्किने, पानीमा घुलिन्छ, अल्कोहलमा घुल्दैन यो। र एनहाइड्रस यानि कि पानी निकालिदिएको कपर सल्फेट जुन छ, पानी नभएको कपर सल्फेट, त्यो सेतो हुन्छ है। र ब्लू र व्हाइट यो बुझ्नु पऱ्यो। ओके, केमिकल प्रोपर्टी हेरौँ। यसलाई तताउँदाखेरि के हुन्छ त, मैले भर्खर कुरा गरिरहेको थिएँ CuSO4.5H2O। यसलाई तताउँदाखेरि के हुन्छ भने यदि लगभग 100 डिग्रीसम्म तताइयो भने पाँचवटा H2Oबाट चारवटा H2O बाहिर निक्लिन्छ, एउटा H2O यहाँ बाँकी रहन्छ र CuSO4.H2O मात्र हुन्छ। स्टिल यहाँनिर थोरै भए नि पानी छ नि, त्यही भएर यति बेलासम्म पनि अलिअलि ब्लू चाहिँ देखिन्छ कि, पुरै ब्लू देखिन्न, अलिअलि ब्लू, पेल ब्लू या व्हाइटिस ब्लू देखिन थाल्छ। यसलाई अझ तताएर हामीले 250 डिग्रीको हाराहारीमा पुर्यायौँ भने त अब यहाँ हाम्रो के हुन थाल्छ त भन्दाखेरि सेतो हुन्छ, किनभने यो बाँकी रहेको पानी पनि हाम्रो उडेर जान्छ। र यसलाई अझै हिट गऱ्यौँ कपर सल्फेटलाई भने यो हाम्रो कन्भर्ट हुन्छ CuO, यानि कि हाम्रो ब्ल्याक कपर अक्साइडमा है। यो कपर अक्साइड हो CuO, यसलाई ब्ल्याक अक्साइड पनि भनिन्छ किनभने कालो हुन्छ। यसको बारेमा अहिले हामी डिटेलमा पढिन्छ। र हाम्रो सल्फर ट्राइअक्साइड ग्यास पनि हाम्रो बन्ने भयो है। ल, यसरी हाम्रो कलर चेन्ज हुन्छ, यसलाई पढ्न सक्छ तिमीहरू। अब अल्कालीसँग रियाक्सन गऱ्यो भने कस्तो हुन्छ लेखेको छ। मेनली हामीले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यो भने के हुन्छ त्यो हेरिन्छ। यदि त्यस्तो रियाक्सन भयो भने त्यहाँबाट हाम्रो कपर हाइड्रोक्साइड बन्छ, CuOH2 बन्छ। र यो कपर हाइड्रोक्साइड घुल्दैन त्यो सोलुसनमा, तलतिर सिङ्क भएर बस्छ, भाँडाको तलतिर प्रिसिपिटेट भएर बस्छ। र यसको कलर कस्तो हुन्छ त ब्लुइस व्हाइट हुन्छ। कस्तो हुन्छ यो? ब्लुइस व्हाइट है, अलिअलि निलो निलो देखिन थाल्छ है। सो त्यही हो, यदि सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गराइदिने हो भने हाम्रो यहाँनिर के बन्छ त भन्दाखेरि सोडियमको सल्फेट बन्छ र हाइड्रोक्साइड आएर कपरमा हाम्रो कपर हाइड्रोक्साइड बनाउँछ है। र यही कपर हाइड्रोक्साइडलाई पनि यदि हामीले तताइयो भने यसबाट पनि हाम्रो के बन्छ त? ब्ल्याक अक्साइड बन्छ है। ल, यसरी बुझ्नु पऱ्यो। र ब्ल्याक अक्साइड कसरी बनाउने कपर हाइड्रोक्साइडबाट सोध्यो भने यही रियाक्सन लेखिदिने है। छुट्टै बारम्बार पढाइ पढाइ गर्ने होइन कि रियाक्सन, एउटै रियाक्सनलाई कनेक्ट गर्न जान्नु पऱ्यो है। अब एमोनियासँग रियाक्सन गऱ्यो भने के हुन्छ त? यो माथिको जस्तै हो बेसिकली। पहिला त हाम्रो एमोनियासँग डाइरेक्टली रियाक्सन गर्ने होइन, एमोनियाको सोल्युसन बनाउने। सोल्युसन बन्यो एमोनियाको NH4OH, ammonium hydroxide हो। यो एमोनियाको सोल्युसनलाई अब हामीले के गर्यौँ त भन्दाखेरि कपर सल्फेट CuSO4 को सोल्युसनसँग मिसाइदियौँ भने यहाँबाट हाइड्रोक्साइड जुन छ नि यसको, त्यो कपरसँग गएर बस्छ, कपर हाइड्रोक्साइड बनाउँछ। र यो बाँकी रहेको जुन सल्फेट छ त्यसले हाम्रो के बनाउँछ त? NH42SO4, यानि कि एमोनियम हाम्रो सल्फेट बन्छ यहाँनिर है। अहिलेसम्म एमोनियम सल्फेट बनेको छ र यो एमोनियम सल्फेट अलिअलि निलो हुन्छ है। ओके, एमोनियम सल्फेट अलिअलि निलो हुन्छ। सुरुमा हेर त यहाँनिर यो यत्तिकै पनि निलो थियो किनभने कपर सल्फेटको सोल्युसन यसै पनि निलो हुन्छ, राइट। यसमा हामीले थोरै एमोनिया हालियो, यस्तो रियाक्सन भयो। यहाँनिर अलिअलि के देखिन थाल्यो त भन्दाखेरि हाम्रो एमोनियम सल्फेट देखिन थाल्यो। अझै हल्का हल्का निलो भयो किनभने यो आफैमा पनि निलो हुन्छ। ओके, अझै यसमा लगेर एमोनिया हालिदिउँ भने अब के हुन्छ त? एकदमै डिप ब्लू कलर देखिन थाल्छ। किनभने यसमा पनि अझै एमोनियम हालिदिउँ भने यहाँ जुन बनेको CuOH2 छ, CuOH2, यो र एमोनिया एक आपसमा रियाक्ट गर्न थाल्छ र यहाँबाट एउटा कम्प्लेक्स बनाउँछ। यिनीहरूले के बनाउँछ? यहाँबाट एउटा कम्प्लेक्स बनाउँछ, एउटा आयोनको मिक्सचर बनाउँछ है। र त्यो आयोनको मिक्सचर कस्तो हुन्छ त? CuNH3 4, यो एउटा आयोन, अर्को हाम्रो OH- आयोन, र यो दुईटा मिलेर यदि सँगै रिप्रेजेन्ट गर्ने भने यहाँनिर हाम्रो कहाँ भयो त? यसरी हामीले यसलाई देखाउन मिल्छ। ओके, सो यो हाम्रो कम्प्लेक्स यहाँनिर छ, आयोन OH यहाँ बनेको छ यहाँबाट। ओके, र सल्फेट हाम्रो माथिबाट आएको छ है। सो बेसिकली के हुन्छ त? एक्सेस एमोनिया हाल्दा बित्तिकै प्रिसिपिटेट हाम्रो माथि जुन बनेको थियो त्यो डिजल्भ हुन्छ र एउटा डिप ब्लू सोल्युसन बन्छ। त्यो सोल्युसन डिप ब्लू कसको कारणले आएको हुन्छ? टेट्राअमाइन कपरको कारणले। यही जुन छ CuNH3 4 अनि 2+ हुन्छ, यहीलाई हामीले के भनिन्छ त? टेट्राअमाइन कपर 2 कम्प्लेक्स भनेर भनिन्छ। यही कम्प्लेक्सले गर्दा यहाँ डिप ब्लू कलर देखिन थाल्छ है। ल, यसरी कम्प्लेक्स बन्छ भने यो खासै इम्पोर्टेन्ट छैन है, मतलब अभियसली रियाक्सनमा त लेख्नै पऱ्यो, तर निलो कलर देखाउनमा यसको हात छ सबै है। ल, यसलाई यसरी पनि देखाउन मिल्छ भनेर यहाँ तलतिर देखेको छ। एनिवे, यसरी हाम्रो धेरै एमोनिया हालेपछि एकदम डिप ब्लू कलर आउँछ भनेर बुझ्न पऱ्यो है। र यो जुन हाम्रो टेट्रामाइन कपर कम्प्लेक्स छ है, यसको सोल्युसनलाई हामीले स्विचर रिएजेन्ट पनि भनिन्छ यसलाई। I guess यसलाई स्विचर भन्छ होला है प्रोनाउन्सिएसन। अनि यो रिएजेन्ट चाहिँ कस्तो हुन्छ भने यसले सेलुलोजलाई पनि डिजल्भ गर्न सक्छ कि। सेलुलोज भन्दा बित्तिकै कसरी बुझ भने यो फाइबर जस्तो हो कि सेलुलोज भनेको प्लान्टबाट निक्लिन्छ। कपास बुझ न, कपास जस्तै हुन्छ भनेर बुझ। कपासलाई पानीमा हाल्यो भने कपास घोलिन्छ, पानीमा घोलिन्न, राइट? यसले त्यो कपास जस्तो चिज यानि कि सेलुलोजलाई पनि घोलाउन सक्ने क्यापासिटी हुन्छ भनेर बुझ है, सिम्पल वेमा बुझ्न पर्दा। र त्यही भएर यसलाई सेलुलोजलाई पनि घोलाउन सक्ने भएको हुनाले अब आर्टिफिसियल्ली हामीले कुनै फाइबर बनाउनु पऱ्यो भने यसलाई युज गर्नु मिल्छ। जस्तै एउटा फाइबरको नाम हो रेयोन। रेयोन बनाउन यो टेट्रामाइन कपर कम्प्लेक्सको सोल्युसनलाई हामीले युज गर्न मिल्छ है। अब हाम्रो केआई यानि कि हाम्रो पोटासियम आयोडाइडसँग रियाक्सन गऱ्यो भने के हुन्छ त कपर सल्फेट अथवा ब्लू भिट्रियल भन्दा यो जुन Cu2+ छ यो अक्सिडाइज गरिदिन्छ आयोडिनको हाम्रो आयोनलाई है। ल, जस्तै यहाँनिर यस्तो रियाक्सन हुन्छ है, केआई भयो। अब यो Cu2+ जुन छ त्यसले चाहिँ नि आयोडिनलाई के दिन्छ त भन्दाखेरि आफ्नो सरी आयोडिनबाट यसले इलेक्ट्रोन लिन्छ, त्यही भएर यहाँ आयोडिन छुट्टै एउटा बनेर बस्छ। आयोडिन हाम्रो के भयो त? अक्सिडाइज भयो है। ल, लुज गर्यो इलेक्ट्रोन, त्यो इलेक्ट्रोन गएर कपरसँग बस्छ र हाम्रो सियुआई यहाँनिर बन्ने भयो। र यो जुन सल्फेट छ त्यो सल्फेट फेरि केसँग रियाक्सन गरेर हाम्रो K2SO4 पनि बन्ने भयो है। र यो जुन केयुआई बनेको छ यानि कि कपर आयोडाइड, यो कपर आयोडाइड चाहिँ हाम्रो व्हाइट हुन्छ र घुल्दैन पानीमा, त्यही भएर तलतिर प्रिसिपिटेट भएर बस्छ र आयोडिन हाम्रो निक्लिन्छ। आयोडिन बेसिकली एउटा ग्यास हो, त्यो कस्तो कलरको हुन्छ त भन्दाखेरि हाम्रो ब्राउन कलरको हुन्छ है। ल, सो सियु रिड्युस भयो सियु प्लसमा र यो सियु प्लस र I minus मिलेर यहाँनिर के बन्यो त भन्दाखेरि सियुआई बन्यो है। र बाँकी रहेको आई माइनसले यो सियु प्लस प्लस हुनुपर्ने हो नि त, एउटा प्लस जुन गायब भएको छ यिनीहरूले लगिदिन्छ र यिनीहरू I2 भनेर बसिदिन्छ है। यसरी बुझ्नु पऱ्यो। अब डिस्प्लेसमेन्ट रियाक्सन हेरौँ है। यो माथिकै जस्तो रियाक्सन हो, कपरमा जुन पढ्यौँ त्यही हो, किनभने कपर जुन छ नि इलेक्ट्रोपोजिटिभ, आफूभन्दा कम इलेक्ट्रोपोजिटिभ भएकोलाई डिस्प्लेस गरिदिन सक्छ कि है। र कपर जुन छ आफू डिस्प्लेस हुन्छ को भन्दा त भन्दाखेरि आफूभन्दा बढी इलेक्ट्रोपोजिटिभ भएको ले चाहिँ कपरलाई डिस्प्लेस गरिदिन्छ फेरि, जस्तै जिङ्कले कपरलाई डिस्प्लेस गरिदिन्छ। सपोज कि हाम्रो जुन जिङ्क छ त्यसलाई हामीले सियुएसओ फोरमा हालिदियौँ भने अब कपर डिस्प्लेस हुन्छ जिङ्कबाट, सो ZnSO4 बन्छ र हाम्रो कपर एज अ मेटल त्यहाँनिर निक्लिन्छ। त्यही भएर जिङ्कले बनेको भाँडा छ एउटाले सपोज, त्यसभित्र हामीले कपर सल्फेटको सोल्युसनलाई राख्यौँ भने अब जम्मै यहाँ कपर सल्फेटमा भएको कपर जति यो भाँडाको जिङ्कले के गरिदिन्छ त रिप्लेस गरिदिन्छ आफूलाई। आज हामीले कपर सल्फेट राख्यौँ भने 2 दिनपछि अब त्यो कपर सल्फेट नभएर जिङ्क सल्फेट बन्छ र यो भाँडामा पनि भल पर्न सक्छ, किनभने भए जतिको जिङ्क यता रियाक्सन गर्न गइदियो, राइट। यसरी बुझ्नु पऱ्यो है। कपर चाहिँ फेरि डिपोजिट भएर बस्छ है, कपर छुट्टै भन्यो नि यहाँ। र त्यही हो, आइरनसँग पनि त्यही नै हो है, सेम कुरा। ल, र H2S यानि कि हाइड्रोजन सल्फाइडसँग कसरी रियाक्सन गर्छ त भन्दाखेरि हाइड्रोजन सल्फाइड यदि एसिडिफाइड CuSO4सँग पास गरियो भने चाहिँ नि हाम्रो कपर सल्फाइड बन्छ, जुन कालो हुन्छ र यो प्रिसिपिटेट भएर तल तैरिएर बस्छ है। र यहाँबाट हाम्रो के बन्छ त भन्दाखेरि सल्फ्युरिक एसिड पनि बन्छ है। ल, यो रियाक्सनमा पढ है त, यहाँबाट कालो प्रिसिपिटेट निक्लिन्छ भनेर बुझ्नु पऱ्यो। ओके, अब ब्लु भिट्रियलको डिफ्रेन्ट युजेसहरू छ। ल्याबमा एज अ रिएजेन्ट यसलाई युज गर्न मिल्छ डिफ्रेन्ट किसिमको केमिकलहरू बनाउन है। इलेक्ट्रोप्लेटिङमा काम लाग्छ। ओके, जस्तै एउटा कुनै मेटललाई कपरले हामीले प्लेट गर्नु पऱ्यो भने यो काम लाग्छ, किनभने यो कपर सल्फेटको सोल्युसनले Cu++ ion provide गरिदिन्छ। यो आयनले इलेक्ट्रोन गेन गरेर कपर बन्छ र त्यो कपर अब यहाँनिर के हुन्छ त भन्दाखेरि त्यो मेटलमाथि गएर टाँसिन्छ। त्यसरी एउटा इलेक्ट्रोप्लेटिङ त्यहाँनिर इलेक्ट्रिसिटीको थ्रुबाट यसरी हामीले गर्न मिल्छ। त्यसमा पनि ब्लु भिट्रियललाई युज गर्न मिल्छ। त्यसपछि हाम्रो डिफ्रेन्ट किसिमको सोल्युसनमा पनि रिड्युसिङ सुगर टेस्ट गर्न युज हुन्छ है। जस्तै रिड्युसिङ सुगर भनेको यस्तो खालको सुगर हो जसले रिडक्सनमा हेल्प गर्छ। ओके, त्यस्तो खालको सुगरले पनि जस्तै रिडक्सनमा हेल्प गर्यो नि त, त्यही भएर Cu++ blue हुन्छ, राइट। यो ब्लूबाट चेन्ज भएर यदि यसले इलेक्ट्रोन गेन गर्यो, ओके, आफूले इलेक्ट्रोन गेन गर्यो, रिड्युस गर्यो है, रिड्युस भयो आफू, ओके, भने त यसको कलर ब्लूबाट अब यो कपर मेटलमा चेन्ज भएपछि त यसको कलर ब्लू त हुँदैन, राइट। सो त्यो ब्लू कलर त्यहाँबाट हट्छ है। सो यो देख्दा बित्तिकै कपरले कहीँबाट इलेक्ट्रोन पाएछ भन्ने हामीले बुझिन्छ र त्यहाँनिर जुन रिड्युसिङ सुगर छ कि छैन भनेर हामीले चेक गरिरहेको छौँ। यदि कपरले इलेक्ट्रोन पायो भने त्यहाँनिर रिड्युसिङ सुगर छ भन्ने बुझिन्छ। ब्लू कलर फेड भयो भने रिड्युसिङ सुगर त्यहाँनिर छ, कपरले इलेक्ट्रोन पायो, अदरवाइज छैन भनेर यसरी पनि टेस्ट गर्न मिल्छ। यो धेरै डिटेलमा त चाहिन्न होला, जस्ट मैले इन्फर्मेसन दिएको थिएँ मलाई। यसलाई फङ्गिसाइड इन्सेक्टिसाइडको रूपमा पनि युज गर्न मिल्छ किराहरू मार्नको लागि एग्रिकल्चरमा। त्यसपछि वुड अनि गम्सहरूलाई प्रिजर्भ गर्न पनि युज गर्न मिल्छ ब्लु भिट्रियललाई। त्यसपछि जुन कपर सल्फेट छ आफैमा, यसले ट्रेसेस अफ वाटर डिटेक्ट गर्न हेल्प गर्छ। जस्तै सपोज कुनै ठाउँमा पानी छ कि छैन पत्ता लगाउनु पऱ्यो भने त्यो सेतो पाउडरलाई छर्केपछि त्यो यदि निलो भयो भने त्यहाँनिर पानी छ भन्ने बुझिन्छ है। अफकोर्स पानीमा मिसाउँदा बित्तिकै जुन Cu++ ion बन्छ त्यहाँबाट कपर सल्फेटबाट त्यो निलो त देखिन्छ होइन, हामीले यत्रो बेर त्यही त पढिरहेको छौँ, राइट। सो त्यही वाटर डिटेक्ट गर्न, त्यसपछि एउटा मिक्सर बनाउन पनि हेल्प हुन्छ है। यो मिक्सर भनेको बेसिकली फङ्गिसाइड हो, यसमा पनि युज गरिन्छ। र डाइङ यानि कि कपडामा कलर दिँदाखेरि चाहिँ त्यो कलर कपडाको फाइबरमा बसोस् भन्नको लागि एउटा चिज हालिन्छ कि जसलाई मोर्ड्यान्ट भनिन्छ। त्यो मोर्ड्यान्टको रूपमा पनि हामीले ब्लु भिट्रियललाई युज गर्नु मिल्छ है। यो ब्लु भिट्रियलको बारेमा थियो। अब हामी अर्को एउटा कम्पाउन्ड पढौँ कपरको, जसको नाम हो ब्ल्याक अक्साइड अथवा कपर टू अक्साइड है। यसलाई ब्ल्याक अक्साइड किन भनिन्छ? कालो हुन्छ त्यही भएर। ओके, यसलाई बनाउने तरिका डिफ्रेन्ट छ। मैले यो माथि पढाएको तरिका हो, कपर हाइड्रोक्साइड बनाउने कपर सल्फेट यानि कि ब्लू भिट्रियलबाट, र त्यसलाई तताइदिने भने हाम्रो कपर अक्साइड यानि कि हाम्रो ब्ल्याक अक्साइड भन्छ है। यसरी भन्नु पऱ्यो। र कपरबाट डाइरेक्टली यदि कपरलाई हामीले अक्सिजनसँग ततायौँ भने पनि हाम्रो कपर टू अक्साइड यानि कि ब्ल्याक अक्साइड भन्छ है। यस्तो खालको कालो देखिन्छ। प्रोपर्टी हेर्ने हो भने यो पानीमा घुल्दैन, कालो हुन्छ। पाउडरको फर्ममा हामीले यसलाई देख्न सक्छौँ। एसिडसँग यसले रियाक्सन गरेर सल्टहरू दिन सक्छ कपरको, जस्तै एचसिएलसँग रियाक्सन गर्यो भने यसले कपर क्लोराइड दियो है। ओके, ल। र यो जुन हाम्रो सिओ यानि कि ब्ल्याक अक्साइड छ, यसलाई मेटलवाला कपरमा पनि कन्भर्ट गर्न मिल्छ। जस्तै यसलाई हाइड्रोजनसँग रियाक्सन गरिदिने भने अक्सिजन र हाइड्रोजन मिलेर पानी बनाउँछ र कपर मेटल त्यहाँबाट निक्लिन्छ है। त्यसै गरी कार्बन मोनोअक्साइडसँग गऱ्यौँ भने सेम कुरा हुन्छ, कपर निक्लिन्छ। एमोनियासँग गऱ्यौँ भने पनि सेम कुरा हुन्छ है। त्यो कुरा भयो। अब यसलाई अक्सिडाइजिङ एजेन्टको रूपमा युज गर्न मिल्ने भयो अभियसली, किनभने सियु प्लस प्लस यहाँनिर हुन्छ। त्यसपछि हाम्रो ब्लू अथवा ग्रिन कलर, जस्तै यो हेर्दा त कालो देखिन्छ तर यसलाई ग्लासमा थोरै कति मात्रामा मिसाइन्छ नि त्यो हिसाबले ब्लू अथवा यसले ग्रिन कलर पनि दिन सक्छ कि। त्यही भएर त्यो ग्लासलाई कलर दिन पऱ्यो, let's suppose है ब्लू कलर दिन पऱ्यो भने त्यो पाउडरलाई, ब्ल्याक अक्साइडको पाउडरलाई त्यो ग्लासमा मिसाएर हामीले ग्रिन कलरको या डिप ब्लू कलरको ग्लास पनि हामीले बनाउन मिल्छ। त्यही भएर ग्लासमा कलर दिन पनि यसलाई हेल्प हुन्छ, यसले हेल्प गर्छ बेसिकली। र कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा कति कार्बन कति हाइड्रोजन छ भनेर इस्टिमेट गर्नु भने हाम्रो ब्ल्याक अक्साइड युज हुन्छ है। सायद यो क्लास 11मा छ यो कुरा, एनिवे युज हुन्छ भनेर बुझ्नु पऱ्यो। धेरै रियाक्सन हामीले केही बुझ्नु परेन है यो कुरामा। ल, अब रेड अक्साइड हेरौँ। यो पनि अक्साइडै हो तर यो CO2 हो, त्यही भएर यसलाई कपर वान अक्साइड भनेर भन्छ। ओके, यो रातो हुन्छ, त्यही भएर यसलाई केमा युज गरिन्छ त भन्दाखेरि पेन्टिङमा हामीले युज गरिन्छ यसलाई एज अ पिगमेन्ट, रातो कलर दिनलाई है। सो अनि यो जुन पेन्ट छ नि, यो पेन्ट फेरि फलामहरूमा हामीले लगाइन्छ, किनभने यो एन्टी रस्ट हुन्छ, यसले खिया लाग्न दिँदैन फलाममा है। र यसलाई सियुसिएल बनाउन पनि युज गरिन्छ। यहाँ रियाक्सन कतै दिएको छ होला, दिएको छैन भने चाहिँ बेसिकली त्यही माथिको जस्तै रियाक्सन हो। यहाँबाट जुन सियुसिएल बनेको थियो सेम रियाक्सन हो, तलतिर पनि सेम लेखिदिने, जस्ट कम्पाउन्ड चेन्ज गर्ने र त्यसलाई ब्यालेन्स गर्ने है। ल, र ब्ल्याक अक्साइडबाट यसलाई बनाउनु मिल्छ। यदि ब्ल्याक अक्साइडलाई कपरसँग हामीले ततायौँ भने रेड अक्साइड बन्छ। र ब्ल्याक अक्साइड जुन छ बेसिकली त्यही नै दिएको, यहाँ सेम रियाक्सन तल र माथि लेख्दैछ। एनिवे, अब अर्को एउटा प्रिपेरेसन पनि यहाँ दिएको छ। जस्तै यदि कपर सल्फेटलाई सोडियम हाइड्रोक्साइड बेससँग रिड्युसिङ एजेन्ट हालेर हामीले के गर्यौँ त भन्दाखेरि, अथवा बेसिकली अल्कलाइन कन्डिसनमा यसलाई हामीले रिड्युस गऱ्यौँ कुनै रिड्युसिङ एजेन्टले भने यो हाम्रो केमा कन्भर्ट हुन्छ त भन्दाखेरि रेड अक्साइडमा कन्भर्ट हुन्छ है। यसरी पनि बनाउनु मिल्छ रेड अक्साइडलाई। यो यसको युजेसहरू भयो। ओके, ल।